रवि लामिछानेमाथि जे खालका प्रश्नहरू खडा भए र संसदले नै एउटा छानबिन समिति बनाउनुपर्छ भन्यो, त्यो समितिले आफ्नो रिपोर्ट पेश गर्यो। तर त्यो रिपोर्ट अनुसार चाहिँ रवि लामिछाने सहकारी ठगीमा त दोषी करार हुन सकेनन्। नेपाली काङ्ग्रेसले त प्रमाण छ नै भनेको थियो, महामन्त्रीहरूले, इभन अहिलेका गृहमन्त्रीले पनि। अबको प्रक्रिया कुन रूपमा जान्छ? काङ्ग्रेस नाङ्गियो कि रवि लामिछाने नाङ्गिए?
होइन, अब नाङ्गिने त अब सबै लुगै लगाएको त्यहाँ देख्छु। अस्ति होइन, अस्ति नै बरु एकपल्ट अमरेश कुमार सिंह मेरो मित्र पनि हुन्, उनी चाहिँ अर्धनग्न भएर एउटा इस्यु उठाएको थिए। यस्तो हुन्छ कि अब अहिलेको जुन नेपालको जुन संसद छ त्यसमा जुन चाहिँ संसद भनेको चाहिँ यो बेलायतबाट यसको विकास सुरु भएको हो, यसको उत्पत्ति भएको हो, संसदमा बहस गर्ने विषयहरू ल्याउने भनेर।
हजुर।
त्यहाँ एउटा क्वालिटीको मान्छेहरू हुन्छन् होइन, एउटा क्वालिटीको मान्छेहरूले त्यो देशको जिम्मेवारी लिन्छन् र इस्युहरूलाई उठाउने मात्रै होइन, त्यो समाधानमुखी पनि बनाउँछन्। अब अहिले मैले देखिरहेको नेपालको यो पार्लियामेन्टमा, मैले उतातिरको पनि पार्लियामेन्ट देखेँ, 48को, 51को, 56को, जुन क्वालिटीको जुन डिबेट हुन्थ्यो नि, जुन डिबेट हुन्थ्यो, जुन चाहिँ एजेन्डामा हुन्थ्यो, व्यक्तिगत आचरणमा या व्यक्तिगत चाहिँ हानाथापीमा तँ ठुलो कि म ठुलो, कि तँलाई सिद्ध्याउँछु कि मै सिद्धिन्छु, मै राजनीति छोड्छु, यस्तो खालको मैले कहिले पनि सुनेको थिइनँ। मैले लामो समयसम्म पार्लियामेन्ट्री डेमोक्रेसी बेलायतको पनि हेरेँ, गएरै पनि हेरेँ, ती पुगेरै हेरेँ होइन, त्यतातिरका किताब पुस्तकहरू पनि अध्ययन गरियो। यहाँ पनि हेर्छु, यहाँ के अरे यहाँ यो पार्लियामेन्टमा पनि मैले सबै प्रायः जस्तो हेर्थेँ। आजकल त म जान्न, किनभने त्यो क्वालिटीको मान्छेहरू चाहिँ संसदमा मलाई चाहिँ छन् जस्तो लाग्दैन। कस्तो हुन्छ भने पहिला टार्गेट फिक्स हुन्छ, यो मान्छेको विरुद्ध म चाहिँ अब एक ढङ्गले चाहिँ यसलाई फ्रेम गर्छु भन्ने हुन्छ। जोसुकैलाई होस्, चाहे गगनलाई होस्, चाहे चाहिँ शेरबहादुरलाई होस्, चाहे चाहिँ ओलीलाई होस्, अहिलेको नेपालको चाहिँ पार्लियामेन्टले चाहिँ त्यो जुन चाहिँ पार्लियामेन्टेरीको डिसेन्सी भन्छ नि एउटा, त्यसको जुन चाहिँ मौलिकता हुन्छ, त्यसको जुन चाहिँ एकले अर्कालाई गर्ने सम्मान हुन्छ, छेडखाड पनि हुन्छ, रमाइलो पनि हुन्छ, त्यो सबै हुन्छ। तर अहिले केही छैन, अहिले बदलाको भाव छ, रिभेन्ज, तैँले मलाई हिजो यस्तो गरिस्, म तँलाई आज यस्तो गर्छु भनेर त्यो गएको छ। मलाई चाहिँ यो सहकारीमा मैले तपाईँकै यो युट्युब मार्फतबाट धेरै किसिमले अनुरोधै गरेँ। सहकारी म जुन ठाउँमा बस्छु विराटनगरमा, जुन गाउँघरमा घुम्दछु, त्यतातिर चाहिँ सहकारीले धेरै राम्रो काम गरेको थियो। अनि सहकारीले किसानहरूलाई राम्रो काम गरेको थियो होइन, घरेलु चाहिँ कुटीर उद्योगवालाहरूलाई राम्रो काम गरेको थियो। यतातिर यो यहाँको यो काठमाडौँको यो पार्लियामेन्टमा चाहिँ जुन बेला सहकारीको यो द्वन्द्व जुहारीहरू चल्यो नि, त्यहाँ धेरै असल मानिसहरू चाहिँ सहकारीबाट चाहिँ आफूलाई चाहिँ सहकारीमा छु भन्न पनि डराए, लाज लाग्छ भन्थे मलाई। धेरै राम्रो मान्छेहरू हेर्नुहोस्, मैले देखेको छु गाउँघरमा किसानको घरमा मल बिना सहकारी आउँदैन, बिना सहकारी दसैँको गर्जो पनि टर्दैन गाउँघरतिर। थुप्रै चाहिँ समस्याको समाधान त्यतातिर सहकारीले गरिरहेको थियो। तर जुन लेभलको र जुन क्वालिटीको चाहिँ डिबेट भयो यसपालि चाहिँ यो पार्लियामेन्टमा, त्यो चाहिँ मलाई चाहिँ डर लाग्यो। मलाई ठिक छ, त्यसमा को दोषी, को अपराधी, को ठगी, को हो होइन भन्ने कुरामा त्यो आफ्नो ठाउँमा छ। यहाँ कसैले 1 करोड ठगो होला, कसैले 1 अरब ठगो होला, तर लाखौँ मान्छेले त्यसमा चाहिँ त्यस मार्फत चाहिँ सहकारी मार्फत सहयोग पाएका थिए। आज सहकारी त्यस्तो खालको त्यो अभियानमा छैन नि। सहकारीको म अभियन्ता हुँ, हामीले समाज समुदायले सहकारी बनाएर हामीले चाहिँ तिमीहरूलाई चाहिँ सेवा दिन्छौँ भनेर भन्न जानको लागि चाहिँ लाजमर्दो स्थिति आयो है। अब दुर्भाग्यले भनौँ कि सौभाग्यले भनौँ, जुन बेला यहाँ त्यो गर्मागर्मी बहस चल्दै थियो त्यो बेलामा म पूर्वाञ्चल सहकारीसँग मिटिङ गर्दै थिएँ। पूर्वाञ्चलतिरका सबै सहकारीहरू जो त्यहाँ चाहिँ इफेक्टिभली काम गरिरहेका थिए तिनीहरूसँग बसेर झापामा, विराटनगरमा, ताप्लेजुङमा, पाँचथरमा त्यतातिरको सहकारीहरूसँग म चाहिँ छलफलमा थिएँ। मलाई मेरो रुचि पनि थियो मेरो होइन, अनि मलाई बडा दुखित तुल्यायो यहाँको सहकारीको जुन लेभलको डिबेटले। मलाई थाहा छैन रवि लामिछाने यसमा दोषी हुँदाखेरि चाहिँ सहकारी मुभमेन्टले चाहिँ के चाहिँ फाइदा पाउँछ। हेर्नुहोस्, सहकारी दुई किसिमको छ। काठमाडौँमा बनेका सहकारीहरू जति छन् यो करोड अरब भन्ने सहकारीहरू, यो त 80% सहकारीहरूले यतिको रकम त जिन्दगीमा देखेको पनि छैनन्, त्यो शून्यको बारेमा थाहा पनि छैन, कतिवटा शून्य थप्दा त्यो करोड र अरब पुग्छ भनेर चाहिँ थाहा पनि छैन। यहाँको यतातिरको यो जुन चाहिँ ब्याङ्किङ कारोबारका सहकारीहरू छन्, यो सहकारीहरू चाहिँ धेरै जस्तो रिटायर्ड चाहिँ कर्मचारी, रिटायर सुरक्षा निकाय, अनि रिटायर चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ आर्मीहरूले करोडौँ करोड चाहिँ राखेको सहकारीहरू छन् यहाँ। आज लिन पनि जाँदैनन् तिनीहरूको, किन भन्दाखेरि चाहिँ त्यो सम्पत्तिको स्रोत चाहिँ खोल्नको लागि सम्भव भइरहेको छैन तिनीहरूलाई। सबै ती मात्रै छैनन्, कैयन चाहिँ के छ भन्दाखेरि चाहिँ बिचौलियाहरूको सम्पत्ति पनि त्यहाँ छ, हामी देखिरहेका छौँ नि। त्यसले गर्दा यी केही सहकारीहरूले यहाँ गरेका यी चाहिँ काण्डै काण्डले यो नेपालको यो विश्वप्रसाद कोइरालाले सुरु गरेको सहकारी जो इजरायल गएर सुरु गरेर आउनुभएको थियो, इजरायलीहरूले कहाँबाट सिके भन्दा यो सहकारी मुभमेन्ट चाहिँ रुसबाट सिके, सोभियत सङ्घबाट। सोभियत सङ्घमा थुप्रै यहुदीहरू थिए। दोस्रो विश्वयुद्धपछि उनीहरू त्यहाँबाट चाहिँ ख्रुश्चेभ नै होइन, त्यहाँको राष्ट्र प्रमुख नै चाहिँ यहुदी थिए। ती यहुदीहरू चाहिँ रुसबाट चाहिँ आफ्नो देश पाएपछि अहिलेको इजरायलमा आउँछन्। रुसमा बोल्सेविक क्रान्तिपछि सहकारी मुभमेन्ट हुन्छ, सामूहिक खेती हुन्छ। ठिक इजरायलीहरूले त्यही कुरा त्यहाँ एग्रिकल्चरमा लागू गर्छन् र आजको जुन चाहिँ हामी इजरायलको किसान भन्छौँ, खेती भन्छौँ, त्यही कारणले हो। यहाँ पनि सहकारीमा बीपी कोइरालाले 15-16 सालमा प्राइम मिनिस्टर हुँदाखेरि सहकारी ऐन ल्याएर त्यसलाई त्यही परिकल्पनाबाट उहाँले चाहिँ समाजवादको पनि परिकल्पना त्यही थियो, काङ्ग्रेसको एग्रिकल्चरलाई हेर्ने दृष्टिकोण पनि त्यही थियो, त्यसरी गइरहेको थियो। अनि मलाई खुसी पनि लागेको थियो कि त्यो सहकारी जीवन्त हुँदैछ भनेर। यद्यपि मानिसहरू धेरैले खास गरी काङ्ग्रेस जनले चाहिँ के आरोप लाउँथ्यो भने सहकारी भनेको एमालेको हो भन्थे, तर आज अब खोइ के हो नि, सौभाग्य हो कि दुर्भाग्य हो, यतिखेर चाहिँ अब सहकारीमा एउटा नयाँ पार्टी फसेको छ, नेता फस्यो। अब उसले तपाईँले भने जस्तो क्लिन चिट नै पाएको त पक्कै होइन होला कि त्यही हो कि मलाई थाहा छैन, मैले पढेको छैन।
होइन, त्यो रिपोर्टले चाहिँ उहाँ सहकारी ठगीमा चाहिँ दोषी देखिनु भएन, तर त्यसमार्फत प्रभावहरूको गोर्खा मिडिया नेटवर्क प्रणालीको रकम खर्च गर्नेमा चाहिँ उहाँको संलग्नता हिसाब गर्दै कारवाहीको लागि सिफारिस गर्यो।
त्यसो भए त्यो सहकारीको विषय अब रहेन, त्यो उसले चलाएको टेलिभिजन मार्फत टेलिभिजनको विषय रह्यो, त्यहाँ यताउता गरेको त्यो त फेरि त्यो चाहिँ छुट्टै कानुन कम्पनी फेरि त्यो छुट्टै भयो होइन, त्यो अनुसारै जाने भयो।
छुट्टै कानुन कम्पनी अथवा
अब त्यो हो भने त त्यत्रो दिन पार्लियामेन्ट डिस्टर्ब भएको कुरा होइन, निरर्थकै भयो नि। मैले पढेको छैन सबै रिपोर्ट, मैले पेपर हेर्मा अब पेपरले झन् कन्फ्युज पारिदियो।
पेपरमा त आफ्नै किसिमका व्याख्या आयो नि।
एउटा पत्रिका हेर्छु एकदम चाहिँ सहकार अब गृह मन्त्रालय कारवाही गर्नुपर्छ भनेर हेड न्युज लेखेको छ, अर्को पत्रिकामा फोटोसहित इन्टरभ्यू हेर्छु फेरि त्यो कमिटीमा बसेको मान्छेको, खास गरी अब काङ्ग्रेसकै हेर्नु पर्यो होइन, के अरे काङ्ग्रेसले लगाएको आरोप हो नि त, रमेश लेखक गगन थापाहरूले लगाएको आरोप हो।
हो।
अनि काङ्ग्रेस प्रतिनिधि जो त्यहाँ गएको थियो उसको चाहिँ हिजो एउटा चाहिँ सानो बक्स न्युज जस्तो भएर चाहिँ नयाँ पत्रिकामा केमा आएको, सहकारीमा चाहिँ उसले चाहिँ के पनि गरेको छैन भनेर त्यहाँ भनिएको छ। अब मैले चाहिँ पत्याउने भनेको त त्यही हो, किनभने आरोप जसले लगायो त्यसैको पार्टीको एउटा हिजोको चाहिँ के अरे केन्द्रीय सदस्य त्यो कमिटीको मेम्बरले चाहिँ सहकारीमा चाहिँ रवि लामिछानेलाई केही पनि भेटिएन भनेर त्यहाँ भनिएको छ। अब पत्रिकाले भनेपछि हामीले त्यही पत्यायौँ। अब यसले को अप्ठ्यारोमा पर्यो त? रमेश लेखक अप्ठ्यारोमा परे, गगन थापा अप्ठ्यारोमा पऱ्यो, अब तपाईँले नाङ्गियो को भनेर भन्नुभयो। अब यी सबैजना फेरि अलिकति पार्टी भोलिको दिनमा नेपालको डेमोक्रेसीलाई केही गर्छन् कि सुधार गर्छन् कि जोगाउँछन् कि भन्ने मान्छेहरू हुन्, चाहे त्यो रवि लामिछाने हुन्, चाहे स्वर्णिम वाग्ले हुन्, चाहे गगन थापा, चाहे रमेश लेखक। अब यो मुलुक साझा हो भने त यी सबैको साझा विश्वास र भरोसाले नै अनि यहाँबाट यो संविधान चल्ने हो, डेमोक्रेसी चल्ने हो, साझा सपना देख्ने हो, साझा सङ्कल्प गर्ने हो। अब गगनले रवि लामिछानेलाई खुल्याउने, रवि लामिछानेले रमेश लेखकलाई खुल्याउने, रमेश लेखकले उसलाई खुल्याउने तरिकाले अनि पार्लियामेन्टमा त्यो मात्रै डिबेट गर्ने हो भने त किन चाहियो पार्लियामेन्ट? पार्लियामेन्टले 10 देखि 20% चाहिँ गडे मुर्दा उखाल्छ जेनरल संसारको पार्लियामेन्टले। भनेको मतलब हिजो के भयो त्यो घटना, त्यसलाई लिएर पार्लियामेन्टले दिने समय भनेको 10 देखि 20% हो। 20 देखि 30% समय चाहिँ प्रेजेन्ट कन्टेस्टमा भइरहेका जुन काम कारबाही हुन्छ नि, जस्तो राष्ट्रिय गौरवका आयोजनाहरू त्यहाँ के भइरहेको छ होइन, जस्तो कहीँ विपद आपद आयो, बाढी पहिरो होइन, या प्लेन क्र्यास होइन, या चाहिँ के छ भने स्कुल या केटाकेटीको भर्ना या मालन्युट्रिसन, यो चाहिँ सरकारका यी योजना र कार्यक्रमहरू अन्तर्गत चाहिँ के कति सफलता पाइरहेको छ र के कति कुराहरू भइरहेका छन् भन्ने कुरा चाहिँ यो 30% हो। यसरी 50% चाहिँ पार्लियामेन्टले आफ्नो समय त्यहाँ दिन्छ पार्लियामेन्टेरियनहरूले। बाँकी 50% चाहिँ कुन नीति ल्याउने हो, कुन सपना बुन्ने हो, कुन विचारबाट अगाडि बढ्ने हो, कुन कार्यक्रम अब भविष्यमा ल्याउने हो, कसरी युवाहरूलाई जोड्ने हो, कसरी देश विदेशमा विदेशतिर विदेशीका युवाहरूलाई रोक्ने हो, कसरी चाहिँ कृषिमा झन्डै झन्डै चाहिँ 5 खरबको मार्केट छ यहाँ, 5 खरबको, यहाँको उत्पादन 1.5 खरब पनि छैन, 3.5 खरब जति आयात भइरहेको छ। त्यसलाई त हामी तुरुन्तै चाहिँ एड्रेस गर्न सक्छौँ नि। 5-6 वर्षमा त त्यो कृषिजन्य चाहिँ जुन वस्तुहरू आयात भइरहेका छन् हो त्यसमा समय खर्चिने हो। मैले त्यतापट्टि चाहिँ नेपालको पार्लियामेन्टेरियनहरूको अब कृषिको कुरा उठ्यो भने कृषिले हिजो कसले कसले भ्रष्टाचार कति गर्यो त्यो पनि एउटा विषय हो, तर त्यसलाई कति समय दिने त पार्लियामेन्टले होइन। जस्तो कृषिमा विगत 10 वर्षमा चाहिँ 10 खरब जति चाहिँ कृषि अनुदान र कृषि सफ्ट लोनमा गएको छ पैसा होइन। त्यो कसले कसले पैसा लियो भनेर एउटा लिस्ट निकाल्ने भइहाल्यो नि, र त्यो पैसाले साँच्चै नै उत्पादनमा वृद्धि गरेको छ छैन त्यो पनि आइहाल्छ। त्यसलाई 10-20% दिएर अबको भविष्यको नेपालको कृषि नीति र कार्यक्रम यो बाटोमा जान्छ र हामी यसरी काम गर्छौँ, त्यो डिबेट चाहिँ पार्लियामेन्टले हेर्न खोज्छ के। किनभने पार्लियामेन्टलाई हेर्नु गतिशील बनाएको किसानहरूले नै हो। बेलायतमा 200-300 किसानहरू यस्ता थिए जसले के भन्यो भन्दाखेरि चाहिँ तिमीहरू जे नीति कार्यक्रम बनाउँछौ त्यसलाई चाहिँ त्यो अपोजिसन नै त्यहाँ किसानहरू थिए, उनीहरू कहिले सत्तामा नजाने तर पार्लियामेन्टले गरेको कुरालाई वाच गर्ने र त्यसलाई चाहिँ कन्सट्यान्टली सुधार गर्ने।
हजुर।
त्यहाँको 300 फार्मर्सहरूले त्यो सुरु गरेपछि ब्रिटिस चाहिँ के भयो भन्दाखेरि चाहिँ ब्रिटिस पार्लियामेन्ट भाइब्रेन्ट भयो, संसारभरि उसको चाहिँ व्यापार व्यवसाय बढ्यो, कोलोनी पनि विस्तार भयो होइन। अब नेपालमा अब यहाँ मलाई यो भन्न कस्तो अप्ठ्यारो भइरहेछ, रवि लामिछाने नाङ्गो भयो अहिले भन्न पनि अप्ठ्यारो, एक थरी पत्रिका पढेर अर्को थरी पत्रिका पढेर गगन थापा नाङ्गियो, अब उसले राजनीति नै छोड्नुपर्छ, त्यो पनि थियो नि नारा त, त्यो पनि म कसरी भन्न सक्छु, किनभने त्यो पनि मलाई चाहिँ ठिक लाग्दैन। अहिले भर्खर त यिनीहरूले अब राजनीतिलाई सुधार्छु भनेर अगाडि आएका छन् होइन। ऊ एउटा चाहिँ मेन स्ट्रक्चरमा छ, काङ्ग्रेसको महामन्त्री छ। अर्को के छ भनेर भन्दाखेरि चाहिँ गभर्नेन्सबाट म अब यो वाद विवादका पार्टीहरू काङ्ग्रेस, कम्युनिस्ट, समाजवाद, साम्यवादबाट संसार चाहिँ अब वाक्क भएको छ अहिले, नेपाल मात्रै होइन संसारै वाक्क भएको छ होइन। यो विषय कतिपय मान्छेले त अब समाजवाद साम्यवाद यो निरर्थक विषय हो भन्न थालिरहेछ होइन, किनभने कसैले डिफाइन पनि गर्दैन के हो समाजवाद भनेर। समाजवाद उन्मुख राष्ट्र भनेर लेखेछ, अहिले पनि के हुँदा समाजवाद हुन्छ भनेर एकपल्ट चाहिँ प्रचण्डलाई सोध्नुभयो भने अब एउटा कुरा आउँछ, शेरबहादुरलाई सोध्नुभयो भने अर्को कुरा आउँछ, केपी ओलीलाई सोध्नुभयो भने छुट्टै कुरा आउँछ। तर संविधानमा सबैले समाजवाद उन्मुख भनेर लेखेका छन्, तर त्यसको गन्तव्य कहाँ हो थाहा छैन, कसरी आउँछ, के गर्ने, के विचार, के कार्यक्रम, कुन नीति होइन, कुन दर्शनबाट समाजवाद आउँछ थाहा छैन कसैलाई, कसैलाई पनि थाहा छैन। मैले यो अलिअलि केही वर्ष अगाडि सायद 72-73 सालतिर हो क्या अरे, मेरो कामको सिलसिलामा मैले सोधेको थिएँ, शेरबहादुरजीलाई पनि सोधेको थिएँ, समाजवाद उन्मुख चाहिँ त्यो भर्खर संविधान आएको थियो अनि समाजवाद यस्तो लेखेको छ। अरूलाई पनि सोधेको थिएँ, माधव नेपालजीलाई सोधेको थिएँ त्यतिखेर मैले, म मात्रै थिइनँ, अरू म थिएँ, अनि हाम्रो हरि रोका, अनि हाम्रो एकजना मेरो साथी हुनुहुन्थ्यो, हामी 3-4 जना भएर सोधेका थियौँ। अब यो सहकारीको यो रिपोर्ट आइसकेपछि र जुन ढङ्गले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई चाहिँ एग्रेसिभली अगाडि ल्याएको छ होइन, उसले चाहिँ एग्रेसिभली के र उसले जुन जुन ढङ्गले पार्लियामेन्टमा प्रस्तुत भएको छ त्यो ऊ त विजेता जस्तो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चाहिँ मेम्बर अफ पार्लियामेन्टेरियनहरूले जसरी चाहिँ बोलेको मैले देखेँ हिजो अस्ति चाहिँ पार्लियामेन्टमा, उनीहरू चाहिँ एउटा भिक्ट्री गरेर चाहिँ बाहिर निस्किए जस्तो देखिन्छ होइन।
क्लिन चिट पाइयो भनेर मक्ख छन् उनीहरू।
किनभने जुन चिजको उठान भएको थियो त्यो त्यो भनेको सहकारी नै थियो। त्यहाँ चाहिँ उनीहरूकै पार्टीले त्यहाँ रवि लामिछानेको संलग्नता देखिएन भन्ने बित्तिकै चाहिँ अब पक्कै पनि चाहिँ गाह्रो होला। त्यसै कारणले सायद मैले यो रिपोर्ट आइसकेपछि कङ्ग्रेसको धेरै कुरा सुनेको छैन, बरु सूर्य थापाको अलिअलि सुने टेलिभिजनमा होइन, अलिअलि उनले चाहिँ बरु हामीले सबैलाई चाहिँ क्लिन चिट कसैलाई दिएको छैन भन्ने खालको उनको आएको छ। अब होला क्लिन चिट सहकारीमा दिए पनि अब गोर्खा मिडियामा दिएको छैन होला। त्यो भनेको त सामान्य ल एन्ड अर्डरको इस्यु हो, ठगीको इस्यु हो त्यो त्यहाँ चाहिँ होइन। अब त्यो पनि एउटा इस्यु हो। एउटा पार्टीको अध्यक्ष होइन गोर्खे मिडियामा पनि होइन बसेर अपचलन गर्छ भने त्यसलाई क्लिन चिट त भन्न मिल्दैन।
तर अब रासोपाका सांसदहरू क्लिन चिट पाउनु भयो हाम्रो सभापतिले भनिरहेछन्। गोकुल बास्कोटाको यो बिचमा एउटा अभिव्यक्ति आयो कि चितवनमा अब छिट्टै चुनाव हुन सक्छ भन्ने।
त्यो मलाई त्यस्तो लाग्दैन। के कारण चितवनमा छिटो हुन्छ? कारण चाहिँ के?
प्रतिवेदनको आधारमा उनी अब दोषी करार गरिएर भोलि कम्पनी ऐन अनुसार कारवाही भयो भनेदेखि भन्ने खालको अपेक्षा उहाँहरूको हो कि?
अब हेर्नुहोस्, मान्छेले यस्ता आशा गर्न सक्छन्, तर म जस्तो नेपाललाई बुझेको छु, नेपालको राजनीतिलाई बुझेको छु, अहिले यो सरकार हल्लिने भयो भने सबै त्यही रवि लामिछानेका कुद्छन्।
हो। यही प्रकरणमा अब यो सरकारले जुन हिसाबले अहिले त कान्तिपुरलाई पनि बडो प्रतिष्ठाको विषय बनाएको छ कि रवि लामिछानेलाई भन्ने कोणबाट उसका हेडलाइनहरू त्यही खालको देखिन्छन्। अघि यहाँले नयाँ पत्रिकाको भन्नु, नयाँ पत्रिकाले स्पष्ट रूपमा सहकारीमा रवि लामिछाने दोषी छैन भनेर तोकेर लेखिदिएको छ। अरू पत्रिकाहरूको आफ्नै भनेको मिडियाको आफ्नै खालका व्याख्या विश्लेषण विचार विमर्श हुँदा रहेछन्। तर सरकारले त एउटा बाटो निर्देश गर्नु पर्यो। जे मूल मुद्दा थियो सहकारी ठगीमा संलग्न हो वा होइन, हो भने कुन भन्ने कोणबाट त्यो होइन हो भन्नेमै बडो चाहिँ एउटा व्यक्ति केन्द्रित भयो। लाखौँ सहकारी पीडितहरू चाहिँ तल रोइरहेका छन्, उनीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा चाहिँ त्यो कतिको सम्बोधित हुन सक्यो?
होइन, अब एउटा कुरा त पहिला मिडियाको, नेपालको मिडिया चाहिँ हाम्रो पालामा हामी जतिखेर चाहिँ अब विद्यार्थी राजनीतिमा थियो होला, नेपालमा राजनीतिक प्रतिबन्ध थियो होला, त्यतिखेर मिसन पत्रकारिताको एउटा होड थियो होइन, राष्ट्र पुकार, मातृभूमि। त्यो मिसन के थियो भने पवित्र थियो र ब्रोड बेस्ड थियो, ब्रोड बेस्ड थियो, व्यक्ति केन्द्रित त्यसरी थिएन। तर अब अहिले जस्तो चाहिँ किसिमको चाहिँ जुनसुकै म यो त्यो पत्रिकाको नाम लिन्न, केही पत्रिकाहरूले त व्यक्तिकै पछाडि नै लागेको देखिन्छ होइन, इस्यु होइन व्यक्तिको पछि लागेको देखिन्छ। केही व्यक्तिहरू फेरि नेताहरू पनि पत्रिकाकै पछि लागेको देखिन्छ होइन। अब डरमर्दो चाहिँ के छ भन्दाखेरि चाहिँ पत्रकार त र चाहिँ पत्रकार चाहिँ एउटा हुन्छ, पत्रकार त्यो पत्रिकाको मालिक अर्को हुन्छ। अब पत्रकारको स्वतन्त्रता र स्पेस कति छ I doubt अहिले आएर चाहिँ। तर त्यो पत्रकारमा लगानी गर्ने, पत्रिकामा लगानी गर्ने चाहिँ मानिस चाहिँ जो हुन्छ व्यापारी, उसको त्यो पत्रिका मात्रै व्यापार हुँदैन क्या, उसको इन्ट्रेस्ट थुप्रै ठाउँमा हुन्छ होइन। अब त्यो थुप्रै ठाउँको इन्ट्रेस्टलाई सर्भ गर्नको लागि उसले पत्रिका टिभी अहिले चलाइरहेको म देख्दछु। अब तपाईँहरूको अहिले युट्युबमा हुनुहुन्छ होइन, अब यो तपाईँहरूको अर्को व्यापार भयो भने त्यतैतिर तपाईँ कुद्न थाल्नुहुन्छ र त्यो व्यापारलाई तपाईँले फलाउन फुलाउनको लागि चाहिँ यसलाई युज गर्नुहुन्छ। आजको यो मिसन पत्रकारिता केही केही हदसम्म, सबै त छैनन् त्यस्ता, तर म कता कता डेली पढ्छु, म काठमाडौँ पोस्ट, रिपब्लिका, यी सबै जति पनि नेपालबाट निस्किने, अब यहाँ मेरो चोकमा पाइने म किनेरै गएर, हामीलाई चाहिँ प्रिन्ट मिडियै मन पनि पर्छ। आज 20औँ होइन 40औँ वर्षदेखि होइन नेपालबाट निस्किने साप्ताहिक पहिला निस्किन्थ्यो या इन्डियाबाट निस्किने, अहिले पनि पढ्छु म India Today, Economist, Times of India, मैले चाहिँ उसमा के अरे ल्यापटपबाट पढ्ने गर्छु म, त्यसको मेम्बरसिप लिएको छु। अनि पत्रिका पढ्ने एउटा हाम्रो चाहिँ त्यो पुस्ता थियो। तर आजकल यहाँ नेपालको पत्रिका पढ्दाखेरि चाहिँ यसलाई सबैलाई ड्रप गरिदियो कि जस्तो लाग्छ मलाई। म पहिल्यै थाहा पाउँछु के लेखेको र कुन लबीबाट लेखिएको भनेर भन्ने। त्यो सायद हामीलाई त हामी पनि बास छौँ कि है। अहिलेको पत्रकारिता चाहिँ असाध्यै चाहिँ सिंहदरबार र चाहिँ बालुवाटार बेसमा गयो क्या, कि त्यसको फोरमा कि त्यसको एगेन्स्टमा। अब जुन पत्रकारले सत्तालाई प्रश्न सोध्नुपर्ने हुन्छ, सत्तालाई होइन, मलाई त्यस्तो पत्रकारिता मनपर्छ। सत्तालाई प्रश्नै नसोध्ने, होइन, सत्ताको छेउछाउ किनारा जो मूलधारको पनि छैन त्यसलाई चाहिँ प्रश्नमाथि प्रश्न गर्ने ठिक छ, एउटा अङ्कमा होला, दुईवटा अङ्क होला, तर मिश्रण बनाउन थाल्यो भने चाहिँ आजको अहिलेको नेपालमा प्रिन्ट मिडिया चाहिँ मात्रै होइन, मलाई अनलाइनहरू पनि चाहिँ थ्रेटमा छन् जस्तो लागिरहेछ होइन। विभिन्न चलेका अनलाइनहरू पनि तिनीहरूले पनि चाहिँ कति चाहिँ कभर गरिरहेका छन् होइन, त्यस्तो यहाँ रिसर्च हुँदैन। तर अहिले अब त्यो इलेक्ट्रोनिक मिडिया जो छ तपाईँहरूको जस्तो चाहिँ युट्युबहरू, त्यहाँ चाहिँ म काफी भ्युवर्सहरू देख्छु। अब त्यो भ्युवर्सहरू चाहिँ त्यहाँ हेर्दाखेरि त यहाँको प्रिन्ट मिडिया र यो चाहिँ अनलाइन खबरहरू जुन छन् नि चलेका विभिन्न, तिनीहरूको भविष्य कतिको चाहिँ सुरक्षित छ थाहा छैन। अझ के हुन्छ भने एउटा गम्भीर पत्रकारिता पनि हुन्छ कि जेसुकै होस् होइन, हामी यसलाई यो मुद्दालाई चाहिँ निष्पक्ष भएर अगाडि सार्छौँ भनेर। अब कसरी पत्याउने भन्नुहोस् न। आज मैले पत्रिका किनेर ल्याएँ, दुइटै यहाँ नेपालमा दर्ता भएका छन्, दुइटै क्रेडिबल छन्। एउटाले चाहिँ एउटा हेड न्युज लेख्छ, अर्कोले ठिक विपरीत लेख्छ। अब त्यो दुइटाको अनहेल्दी कम्पिटिसनमा दुइटाले कसलाई रिझाउन खोजेको हुन् हामीलाई के मतलब?
हामीलाई सूचना चाहियो सत्य।
अब हामीले त दुइटै नपढे भयो नि त, किन पढ्ने दुइटै? के दुइटाले दुइटा विपरीत कुरा लेखेछ होइन? जब पत्रिकाले चाहिँ स्वस्थ चाहिँ समाचार दिन सक्दैन, दुइटाले दुइटा दिन्छ भने चाहिँ पाठकले पढ्दैन होइन। हिजो मलाई चाहिँ धेरै बेरसम्म म गम्भीर भएँ क्या, सधैँ पत्रिका किनेरै पढ्छु, 8-10वटा पत्रिका नेपालको प्रिन्ट मिडिया किनेर ल्याउने सायद कम मान्छे भइसक्यो होला न अब होइन। तर हाम्रो बानी छ बिहान 1 घन्टा प्रिन्ट मिडिया लिएर 2 घन्टा नबसिकन त्यो दिनचर्या सुरु हुँदैन। तर हिजो म फ्रस्ट्रेट भएको दिन हो एकदमै। अब त्यो रिपोर्ट पढ्न कहाँ जाउँ होइन? अब त्यो छापिएको रिपोर्ट पनि त्यही पत्रिकामा छापिएको छ भने त्यसको पनि विश्वसनीयता कम भएर गयो, किनभने दुइटाको दुइटा न्युज छ। अब त्यसले गर्दाखेरि चाहिँ अब हेर्नुहोस् भोलिको दिनमा नेपालमा फेरि के छ भन्दाखेरि चाहिँ आज पार्लियामेन्टमा काङ्ग्रेसको मान्छेले स्वतन्त्र पार्टीलाई गाली गर्ने, स्वतन्त्र पार्टीको मान्छेले काङ्ग्रेसलाई गाली गर्ने या एमालेलाई गाली गर्ने र तँभन्दा म चोर, म चाहिँ ठिक त चोर भनेर भन्ने चाहिँ त्यो अवस्था चाहिँ अब कसैले पनि पत्याउँदैन। किनभने हिजो अब रवि लामिछानेलाई काङ्ग्रेसले चाहिँ प्राइम मिनिस्टर बन भनेर भनेको कुरा सार्वजनिक भइरहेको छ, सबैले पत्याइरहेका छन्, शेरबहादुरले होइन भनेको छैन। अब त त्यो स्थापितै भयो। अब अलिक कसरी चाहिँ होइन, मलाई के लागिरहेछ भने अहिले सबभन्दा यो ट्र्यापमा चाहिँ काङ्ग्रेस पार्टी छ। काङ्ग्रेस पार्टीको के छ भन्दाखेरि चाहिँ काङ्ग्रेस पार्टी शेरबहादुरले चलाइरहेका छन्। भ्रम के छ भने महामन्त्रीहरूलाई हामी पनि काङ्ग्रेस पार्टीको अङ्ग हो भन्ने छ। यिनीहरू काङ्ग्रेस पार्टीको अङ्ग हुन सकिरहेका छैनन्। मूल अङ्ग चाहिँ जुन हुन्छ नि उनीहरूले काङ्ग्रेस पार्टीलाई ड्राइभ गर्न सक्दैनन् होला, क्रियाशील बाँड्न देलान् होइन। एक्जाम्पल दिउँ न, एमाले र नेपाली काङ्ग्रेसको सरकार निर्माणमा महामन्त्री द्वयको के रोल छ? कहीँ छ रोल? मैले चाहिँ देखिनँ
क्याप्टेन रामेश्वर थापाको पो रोल रहेछ त, त्यो त दुईटा नेताले भन्नुभयो नि त त्यहाँ बुक विमोचन।
होइन। बिचौलियाकै then रहेछ नि त होइन। अब हिजोको दिनमा यो देशमा बिचौलियाको शासन भयो भनेर मैले मेरो कानमा अहिले पनि परिरहेको छ। माफियाले चाहिँ काङ्ग्रेसमा कब्जा गरो भनेर सुशील कोइराला कराएको कराए गर्थे। गिरिजाप्रसाद कोइरालाले आफ्नो छोरी सुजातालाई उप प्रधानमन्त्री बनाउँदाखेरि सुशील कोइरालाले विरोध गर्नुभएको थियो, कोइराला परिवार होइन। आज त्यस्तो दिन त छैन काङ्ग्रेसमा। आज चाहिँ सबैले चाहिँ शेरबहादुरजीले आफ्नो श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउँदाखेरि एक शब्द एक चाइचुई पार्टी सेन्ट्रल कमिटीमा कसैले बोलेन, कसैले रजिस्टर गरेन। मैले खालि ऊ बन्नु हुँदैन थियो, म यो पनि मान्दिनँ होइन। उसको योग्यता थियो कि थिएन त्यो काङ्ग्रेस सेन्ट्रल कमिटीले जान्ने हो, काङ्ग्रेसमा शेरबहादुरजीले जान्ने कुरा हो। तर काङ्ग्रेस कहाँ कुन बाटोमा जाँदैछ? अब एमालेमा अहिले चाहिँ Oli is UML, UML is Oli. Subhash नेमाङलाई मन परेन, सुभाष नेमाङको मूल्याङ्कन अब महासचिवले गर्छ, शङ्कर पोखरेलले। उसलाई चित्त बुझेन, ऊ वरिष्ठ उपाध्यक्ष, झगडा चलिरहेछ, त्यस्तै त्यस्तै सुनिँदैछ। सबै पार्टीमा इन्टोलरेन्सी बढेको छ। तर कहाँ बढेको छ भन्दा सत्तामा पुग्नको लागि सबैले सबैलाई अँगालो मारिरहेछन् फेरि, होइन। आज अहिले यतिखेर कङ्ग्रेस र एमालेको बिचको सहकार्य टुट्यो भने एकछिनलाई टुट्यो अरे ल, तपाईँ मसँग कुरा गर्दा गर्दै जुन चाहिँ तपाईँले अब पछि दसैँपछि टुट्ने हल्ला पनि छ नि, यो सहकार्य टुट्छ भनेर, होइन। टुट्यो भने सरकार बन्छ कसरी त? काङ्ग्रेसलाई को चाहिन्छ? त्यही माओवादी चाहिन्छ, त्यही राष्ट्र स्वतन्त्र पार्टी चाहिन्छ। अनि त्यतिखेर चाहिँ यिनीहरूले चाहिँ के अहिले चाहिँ यी भ्रष्टाचारका जुन आरोपहरू यिनीहरू खेप्दैछन् काङ्ग्रेसबाट, यिनीहरू शुद्ध हुन्छन् त। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने इन ग्रसमा यो पार्लियामेन्ट्री डेमोक्रेसी जुन अहिले संसदमा चलिरहेको छ, यस्तो पार्लियामेन्ट्री डेमोक्रेसी यसरी चाहिँ चल्दैन। मुख्य कुरा चाहिँ चलाउनको लागि कम्तीमा पनि एक दर्जन मान्छेहरू पार्लियामेन्ट्री डेमोक्रेसी बुझेको, होइन, त्यसलाई डिरेक्सन दिन सक्ने मान्छे क्या। शेरबहादुरबाट त्यो हुँदैन, कम्युनिस्टहरूबाट पनि त्यो हुन सक्दैन। कमसेकम काङ्ग्रेसबाट एक दर्जन मान्छेहरू डेमोक्रेटिक भ्यालु कल्चर जो लामो परम्परा पनि छ, होइन, त्यो लिएर आएका छन्। र अहिले आएका यी चाहिँ जो नयाँ नयाँ पनि आएका छन्, होइन, अब उनीहरूसँग चाहिँ सहकार्य गरेर एउटा डेमोक्रेटिक कल्चर यस्तो हुन्छ है भनेर देखाउनको लागि सहकार्य गर्नुपर्ने बेलामा ठिक छ, रवि लामिछानेको भ्रष्टाचारको केस छ भने सहकारीको त्यो त ल एन्ड अर्डरको इस्यु हो नि, त्यसलाई संसदीय समिति नै किन चाहिनु पर्ने भनेको नि मैले, होइन। मैले भ्रष्टाचार गरेँ भने मलाई संसदीय समिति चाहिन्छ त? एकछिनलाई मैले गरेँ अरे, ठुलो भ्रष्टाचारी हो अरे म, त्यो त सबैको लागि कानुन चाहिँ समान हुनु पर्दैन र भनेको के हो यो चाहिँ मैले नबुझेको। भन्ने बेलामा सम्प्रभु सत्ता चाहिँ व्यक्तिमा निहित छ भन्ने, व्यक्तिबाट पार्लियामेन्टमा जान्छ, पार्लियामेन्टबाट चाहिँ सरकारमा जान्छ, होइन, त्यही त हो नेपालको अहिलेको संविधानले। अनि किन छुट्टै अङ्ग प्रत्यङ्गहरू चाहिँ निर्माण गर्ने? इन्स्टिट्युसनमाथि विश्वास गर्नु पर्यो, होइन, भर गर्नु पर्यो, इन्स्टिट्युसन बिल्डअप गर्नु पर्यो। आजको नेपालको ठुलो समस्या त के छ भने संवैधानिक अङ्गहरूमा उहिले चाहिँ डोरबहादुर विष्टले लेखेको थिए क्या, नेपालको सबभन्दा ठुलो समस्या भनेको आफ्नो मान्छे भनेर उनले एउटा चाहिँ फ्याटलिजम एन्ड डेभलपमेन्ट भन्ने किताबमा लेखेका छन्। बिचरा कता हराउनु भयो। नेपालको ठुलो समस्या के हो भने आफ्नो मान्छे भयो भने 10 खुन पनि माफ, अनि त्यो हरेक पदको लागि योग्य, होइन। आज संवैधानिक निकायहरूमा त्यही छ। आज नेपालको संवैधानिक निकाय या कूटनीतिक निकायहरूमा चाहिँ के छ त? एकछिनलाई मानौँ न, आफ्नो मान्छे नै हो त्यो। अनि आफ्नो मान्छे मात्रै राख्दाखेरि चाहिँ देशको योग्य मान्छे नराख्दाखेरि जे देशमा हुनुपर्ने हो आज नेपालमा यही भयो 1000-1200 पर क्यापिटा इन्कम। आज 30 वर्षमा यो मुलुक यो लेभलको गरिबीमा बस्नुपर्छ भने त्यो गरिब राख्नको लागि देखिने अनुहार चाहिँ कसको हो त? यो प्रचण्डको हो। यो देश आज किन उनी पनि सबभन्दा बढी सत्तामा छन्, यही शेरबहादुरको हो, यही केपी ओलीको हो, या माधव नेपालको। यो देश आज यो जतिसुकै फुर्ती लाए पनि म पत्याउला यिनीहरूले भयङ्करै काम गरे भनेर एकछिनलाई मानौँ। संसारले के देखाइरहेको छ? हाम्रै चाहिँ यहाँको इन्डिकेटरहरूले के देखाएको छ भन्दाखेरि चाहिँ यहाँको पर क्यापिटा इन्कम 1100 1200 कति छ, भारतको 3000 हुन थालिसक्यो। त्यत्रो 1 खरब 40 अरब के 1 अरब 40 करोड जनसङ्ख्यामा। चाइनाको 12,000 छ, इन्डियाको अहिले अब 5 वर्षमा डबल हुँदैछ अरे, 7-8 हजार डलर हुँदैछ अरे। नेपालको कुनै सम्भावना छैन त्यति पुग्ने, कुनै पनि सम्भावना छैन। घट्ला बरु पुग्ने। किन छैन भन्दा शासनमा 30 वर्षदेखि त यही थिए। यिनीहरूले जस्तो शासन गरे त्यसको परिणाम चाहिँ ऊ त एयरपोर्टमा देखिन्छ। यहाँ अहिले कसैले महिनाको चाहिँ 1-2 लाख रुपियाँ कमाउन पायो भने मलाई लाग्छ त्यो एयरपोर्टमा त्यसरी युवाहरूको पलायन चाहिँ खाली हुन्थ्यो होला। यहाँ कामै छैन, रोजगारी नै सिर्जना गर्नु छैन। पचासौँ लाख युवाहरूलाई हरेक अब 16 लाख त यसपालि रजिस्टर्ड गएछन् यहाँबाट, ल्यान्ड रुटबाट कति गए कति गए थाहा नै छैन, होइन। त यो देश यहाँ छ भने कसो कारणले छ यो देश यहाँ? यो देशको राजनीतिक चाहिँ जुन चाहिँ हामीले चाहिँ प्रपञ्च बनाएका छौँ, यो राजनीतिक कारणले छ भने पनि यिनीहरूकै कारणले छ, सामाजिक कारणले यहाँ विभेद छ भने पनि यिनीहरूकै कारणले छ, आर्थिक जर्जरता छ भने पनि अहिले सधैँभरि पैसा उठेन, अब कर्मचारीलाई तलब खान पुगेन भनेर भन्छ, होइन? त्यो के कारणले भयो त? नेपालमा शासक र प्रशासकलाई पनि दुःख हुन थाल्यो भने आजसम्म छुट्टै आइल्यान्ड बनाएर बसेको र मोज गरेको चाहिँ वर्ग त यो शासक र प्रशासक हो, होइन?
हो।
प्रशासक थाहै हो, शासक चाहिँ बेला बेलामा जान्छ। अब शासक हुन नपाउँदा पनि त्यो कुम्ल्याउनु पर्ने स्थिति छ उसलाई, होइन? त्यस कारणले एकपल्ट अब राजनीतिक दलहरूले सोचेनन् भने अब शेरबहादुरजीहरूले सोच्नुहुन्न। शेरबहादुर या केपी ओलीजीहरूबाट त्यो आश पनि नगरौँ। 80 वर्ष पुग्न थालेको मान्छेको मेमोरी पनि लस्ट हुन्छ, physically mentally they are very weak, होइन? अब यो शेरबहादुरजी त्यस्तो होइन कि म मेन्टली विक भएँ, म चाहिँ कमला ह्यारिसलाई ल्याउँछु, म प्राइम मिनिस्टर हुन्न भनेर भन्ने खालको मान्छे पनि होइन।
रिटायरमेन्टको चाहिँ एउटा चुस्स शब्द कतै बोल्नुभयो नि उहाँले।
होइन, उहाँलाई विधानले नदिएको ठाउँको बारेमा अब म उठ्ने होइन, सभापति पनि म बुढो पनि भएँ भन्नुभएको छ, तर म प्रधानमन्त्री हुन्न कहाँ भन्नुभएको छ। तपाईँ हेर्नुहोस् त, अमेरिकाको डेमोक्रेसीको ब्युटी हेर्नुहोस् त। अमेरिकामा सर्वे हुँदै थियो, बाइडेन हार्छ भन्ने भयो, बाइडेनको नेतृत्वमा डेमोक्रेटिक पार्टी हार्छ भन्ने भयो, होइन? तलदेखि चुनाव नलडेको, त्यो प्राइमरीदेखि नै आउनुपर्छ नि त्यहाँ त को हुने हो राष्ट्रपति भनेर, के पनि नभएको अचानक चाहिँ उसले आफ्नो पुरा समर्थन कसलाई दियो भन्दा कमला ह्यारिसलाई दियो, होइन? म सक्दिनँ भनेर। आज ट्रम्पलाई उसले च्यालेन्ज गरिरहेछ। त्यो हो डेमोक्रेसी, त्यो हो डेमोक्रेसीको लागि, पिपुलको लागि, पार्टीको लागि निस्वार्थ भाव बाइडेनले। होइन, उनी त्यहाँ बसिरहन पनि सक्थ्यो नि, के हुन्थ्यो त, पार्टी नै हार्थ्यो होला नि, तर पावर त उनीसँग रहन्थ्यो होला। यहाँ 27-28 सिट हुँदा पनि शेरबहादुरजी बसे जस्तो गरेर बसिरहनु भयो नि त, सभापतिमा बसिरहनु भयो, पावर खेलाइरहनु भएको छ। त्यस्तो पावर खेलाउँदाखेरि नि यो देशको यस्तो दुर्गति हुने हो। अब अहिले आजको मितिमा त्यस्तो कार्यकर्ता पनि छैनन्। तिम्रो कारणले पार्टी डुब्दैछ, देश डुब्दैछ, जनता डुब्दैछन् भनेर शेरबहादुरलाई गएर तिमी छोड भनेर भन्न सक्यो, त्यहाँ बाइडेनलाई भने। अमेरिकाको डेमोक्रेसीमा भन्न सक्छन् त्यहाँ मान्छेले, जबकि अमेरिकन राष्ट्रपतिलाई रनिङ राष्ट्रपति फेरि हेर्नुहोस् सबैभन्दा शक्तिशाली भनिन्छ, तिमी छोड, तिम्रो पार्टी हार्दैछ, तिमी छोड, अर्को एउटा तानाशाह आउन सक्ने खतरा भयो, ट्रम्प जस्तो मान्छे जित्दैछ, त्यो भन्यो होला नि त्यहाँ, होइन? यहाँ त्यस्तो कार्यकर्ता पनि छैन, नेता देश बनाउने भएनन् भनेन्। अब कार्यकर्ता पनि के भयो भन्दाखेरि चाहिँ अब बडो दुर्भाग्यले सबै झोले कार्यकर्ता भयो भन्छन्। झोले भनेको के, नेताका जाने, आशीर्वाद लिने, झोलामा पैसा लिने, अनि नेताको लागि चाहिँ मञ्च बनाइदिने, होइन? अनि नेता पनि सिजनल नेताहरू हुन्छन्। काठमाडौँबाट बाहिर निस्किने नेताहरू धेरै अब सिजनल भइसके। त्यहाँ गर्मी हुन्छ, पानी पर्छ, मच्छर लाग्छ, को जान्छ यहाँबाट त्यहाँ नेता हुन्ला आजकल, होइन? धेरै नेताहरू अब डडेलधुरा गएर बस्नुभएको छ शेरबहादुरजी, 7 दिन 7 दिन पनि लगातार बसेको मलाई सम्झना छैन यताको 30-40 वर्षमा, मलाई त छैन।
चुनावको बेलामा चाहिँ जानुहुन्छ कि?
तर त्यहाँको झन्डै त्यहाँको अब जनता हुन् कि दास हुन् मलाई थाहा छैन, केही त होलान्, होइन? केही जनतै होलान्, केही दासै होलान्। किनभने त्यहाँको पर क्यापिटा इन्कम डडेलधुराको यताको 30 वर्षमा खासै बढेको छैन, त्यहाँको गरिबी खासै तल गएको पनि छैन। जुन नेपालको इन जेनरल गएको छ त्योभन्दा पनि राम्रो इन्डिकेटर छैन त्यहाँ। तर त्यसले प्राइम मिनिस्टर दिइरहेको छ आज, किनभने शेरबहादुरजीलाई त्यहाँको दासहरू चाहिएको छ काठमाडौँमा रजाइ गर्न। अहिले अधिकांश नेताहरूको त्यही हालत छ, एकातिर कन्स्टिट्युन्सी छ, अर्कोतिर खेती छ, अर्कोतिर घर छ। नेपालको राजनीतिको विडम्बना हेर्नुहोस् न, त्यही कारणले गर्दा पहाड खाली भयो, होइन? अब बिस्तारै बिस्तारै तराई पनि खाली हुन्छ। तराईमा पनि, तराईबाट अब गर्मी हुन्छ, मान्छे यहाँ आउँछन्, विदेश जाने। अहिले तराईमा पनि कहाँ युवाहरू छन् र? छैनन् नि। म विराटनगरमा जान्छु, कसैको घरमा पनि युवा कमै छन्, सबै अस्ट्रेलिया भन्छन्, सबै मलेसिया भन्छन्। गाउँतिर गयो मलेसिया, मध्यपूर्व, अलि सहरिया मध्यवर्गमा गयो अस्ट्रेलिया, अनि अलि त्योभन्दा माथिको शासक र प्रशासकको चाहिँ अमेरिका र युरोप। विराटनगरको पनि यही एउटा चाहिँ क्यारेक्टर कमन छ। त्यसले गर्दा अब अहिले जुन जुन क्वालिटीको नेसन छ, नेसन चलाउने मानिसहरू छन्, यिनीहरूले पहिला सुरु त आफ्नो क्वालिटी पनि वृद्धि गर्नु पर्यो। काङ्ग्रेसको धेरै ठुलो जिम्मेवारी छ। म काङ्ग्रेसलाई यस कारणले भनिरहेको छैन कि चाहिँ काङ्ग्रेस नेपालको पुरानो पार्टी पनि हो, यसको भ्यालु र प्रिन्सिपल पनि डेमोक्रेटिकै छ होइन, अरू बाँकी कम्युनिस्ट पार्टीहरू छन्। त्यसले गर्दा यो पार्टीले आफूलाई चाहिँ कम्युनिस्ट जस्तो बनाउने होइन कि कम्युनिस्ट जस्तो सोच्ने पनि होइन, कम्युनिस्ट जस्तो उग्रता पनि देखाउनु पर्दैन। यो पार्टीले आफ्नो भ्यालुमा बस्ने हो भने आफू जस्तो पो कम्युनिस्टलाई बनाउने हो त, कम्युनिस्ट जस्तो आफू हुने होइन नि।
त्यो पार्टीलाई त अब अमुक भयो, भ्यालुमा राखिदिनु पर्ने नेताले होला, नेता त्यो सिद्धान्तले गाइड गर्छ होला। तर अब पार्टीकै उपसभापति पछिल्ला प्रकरणसँग जोडेर हेरौँ, शेरबहादुर देउवाको त्यत्रो चर्चा गरिहाल्यो। धनराज गुरुङ जति बेला रवि लामिछाने विरुद्ध सहकारीसँग सम्बन्धित प्रकरणमा त्यहाँ काङ्ग्रेसले विरोध गर्दै गर्दा अग्रभागमा आउनुहुन्थ्यो, अहिले घुमाई फिराई उहाँकै चाहिँ बरु छारष्ट रूपमा बाहिर आयो, सहकारीबाट लोनै लिएको, कहीँ कतै गएर रोइ कराई त गर्नुभयो टेलिभिजनतिर, मैले उहिले डिभोर्स गरेको लिन होला के होला, 77 सालमा पनि लिएको रहेछ, 3 महिना अगाडिसम्म पनि उहाँ लोन तिर्दै हुनुहुँदो रहेछ। भनेपछि अनि त्यहाँ जुन चरित्रको प्रश्न त यहीँ खडा भयो नि होइन, फेरि लेखा समितिको सभापतिको पनि छ एमाले सांसदको।
होइन, मैले भन्ने गरेको छु कि एउटा चाहिँ फारसी कहावत छ, फारसी भनेको अब उर्दूमै भनौँ होइन, अब चाहिँ हमाम में सब नङ्गे हे भन्छ कि, हमाम भन्छ उनीहरूले बाथरुमलाई, बाथरुममा सबै नाङ्गे हुन्छन् भनेछ। नेपालको राजनीतिमा हेर्नुहोस्, आज यतिखेर भीमबहादुर तामाङ, शैलजा आचार्य भेटिन्न, मनमोहन अधिकारी पनि मुस्किलले भेटिन्छ। नेपालको राजनीतिमा एउटा कुरो चाहिँ म तपाईँलाई भनिदिन्छु, म अलिकति राजकाजमा बसेकै म 2-4 वर्ष आधारमा भनिदिन्छु, नेपालमा आज अपवाद बाहेक, अपवाद के हुन्छ जहाँ पनि हुन्छ, यो करप्सन र चाहिँ भ्रष्टाचार जो अहिले जुन भन्छ नि सहकारीमा यस्तो भयो, सहकारीमा हुने मात्रै भ्रष्ट हुन्छ र? बिचरा धनराज गुरुङले त रोइ कराई गरेर भए पनि चाहिँ आफ्नो प्रष्टीकरण दिँदैछन् निस्केर, पार्लियामेन्टमै उभिएर भने मेरो बारेमा म प्रस्तुत गर्छु, आफूलाई छानबिन गर भनेर। त्यो ठुलो हिम्मत चाहिन्छ त्यसको लागि। सबभन्दा ठुलो हिम्मत मैले देखाएको नेपालको राजनीतिमा आजसम्म, म त्यो हिम्मतवालाको खोजीमा छु, त्यो हो विश्वर प्रसाद कोइराला। बीपी कोइरालाले प्रधानमन्त्री भएपछि एक सेन्टेन्स भन्नुभयो, त्यसले सारा नेपालको जीवन दर्शन, नेपालको भविष्य ती छ। म मेरो परिवार जस्तो नेपाल आम नेपालीहरूलाई मध्यमवर्ग बनाउन चाहन्छु भन्नुभयो रनिङ प्राइम मिनिस्टरले। म मेरो जस्तो घर होस्, मेरो जस्तो चाहिँ शिक्षा दीक्षा होस्, मेरो जस्तो चाहिँ परिवार होस्, मैले पाउने जस्तो स्वास्थ्य पनि सुविधा पाउन्, घरमा हलो होस्, अलिकति खेती होस्, खाना पिउन पुग्ने। आज शेरबहादुरजीले फर इक्जाम्पल या केपी ओलीजी प्राइम मिनिस्टर हुन्छ, म 10 वर्षमा यो मुलुकलाई मेरो स्तर जीवन स्तरमा पुगाउँछु भनेर शेरबहादुरजीले भन्नुभयो भने त्यहाँ समाजवाद भेटिन्छ कि पुँजीवाद भेटिन्छ कि सामन्तवाद भेटिन्छ? एकछिनलाई मान्नुहोस्, म एकदम रेस्पेक्टको साथ भन्दैछु। पार्टीको लिडरसिप कहाँबाट कहाँ आइपुगेको छ। आज काङ्ग्रेसको चाहिँ अपवाद बाहेक कसैले पनि कुनै पदाधिकारीहरू यो भन्न सक्दैन कि म मेरो परिवारको स्तरको नेपाललाई बनाउँछु भनेर। आजसम्मको नेपालको राजनीतिक स्टेटमेन्टमा सबैभन्दा पावरफुल स्टेटमेन्ट चाहिँ बीपी कोइरालाको छ र यो यही हो, म मेरो परिवार जस्तो यो देशलाई बनाउँछु। कहिलेसम्म? 10 वर्षसम्म। त्यसको लागि के गर भन्दा किसानको फोटो योजना आयोगको योजना तर्जुमा गर्दाखेरि राख। त्यतिखेर 90% चाहिँ यो देश किसानको थियो। त्यसको लागि म भूमि सुधार गर्छु, त्यसको लागि म समाजवाद लागू गर्छु। टुल्सहरू पनि उहाँले लिनुभएको छ। आज मलाई त्यो यो देशमा त्यो नेताको खाँचो छ जसले भन्छ कि म मेरो परिवार जस्तो, मेरो केटाकेटी यी पढ्छन् पहिलो, मसँग यति सम्पत्ति छ, म यस कारणले मध्यमवर्ग हुँ र म 10 वर्षमा यो देशलाई म मेरो परिवार जस्तो बनाउँछु भनेर भनोस्, म जुनसुकै पार्टीको होस् त्यसलाई भोट हालिदिन्छु। म काङ्ग्रेस पनि हेर्दिनँ, कम्युनिस्ट पनि हेर्दिनँ, पञ्च पनि हेर्दिनँ। कमल थापाले भने पनि हुन्छ र त्यो इमान्दारिता देखिनु पर्यो। आजको नेपालको सबभन्दा ठुलो विडम्बना के छ भने उम्मेदवार र भोटरको बिचमा 48 साल र 51 सालमा जुन आर्थिक सामाजिक रूपले ग्याप थिएन, आज यहाँ ग्याप भएको छ। होल भोटर कसैको पनि यहाँ छ, तल सिँढीको तल्लो, अनि उम्मेदवार चाहिँ टपमा छ।
टपमा?
त्यो लेभलको चाहिँ आर्थिक विषमता चाहिँ छ र त्यो ग्याप नहुने गरी त्यो चाहिँ टप चाहिँ माथि थपिँदैछ। त्यो ग्याप जुन बढ्दो छ, आर्थिक असमानता भन्छ, जसरी यो देशमा बढ्दैछ, संसारमै बढ्दैछ, त्यो नेपालको राजनीतिक पार्टी र त्यसको नेतृत्व र त्यसको कार्यकर्ता यहाँनिर चाहिँ नेता छ, यहाँनिर कार्यकर्ता छ, जनता यहाँ छन्, तल्लो बादानमा छन्। नेता 21 तल्लामा छ, ऊ त्यहाँबाट न्युयोर्क हेर्छ दूरबिन लाएर, युरोप हेर्छ र त्यहाँ बेस्ट स्कुल कलेज आफ्नो सन्तानलाई देख्दछ, होइन? त नेपालमा आज बीपी कोइरालाको त्यो स्टेटमेन्ट भोलि हुने काङ्ग्रेसको सभापतिले, अब आउने सभापतिले या भइरहेकाहरूको महामन्त्रीहरूले, उहाँले 2500 रुपियाँ तलब थियो उहाँ चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि, उहाँले 1000 रुपियाँ बेसी भयो भनेर चाहिँ 1500मा झार्नुभयो। दाउरा उहाँले पाइरहेको दाउरालाई उहाँले घटाउनु भयो। प्रधानमन्त्रीले चाहिँ यति दाउरा किन लिने, त्यतिखेर ग्यास चुलो के पनि थियो, दाउराकै व्यवस्था थियो। ती सबै कुराहरू चाहिँ पढ्दाखेरि चाहिँ कता कता चाहिँ व्यवहारमा चाहिँ समाजवादी बीपी कोइराला मात्रै हुनुहुन्थ्यो देशमा, न कम्युनिस्ट कोही भयो भन्ने पनि लाग्छ है। अब यो कुरा गरिरहँदाखेरि नि समय त यहाँसम्म आयो नि। हिजो बीपी कोइराला 1960मा हुनुहुन्थ्यो भने आज हामी 2024मा यो कुरा गर्दैछौँ, होइन? भने त्यो बीपीलाई कसरी फेरि नयाँ ढङ्गले चाहिँ नेपालको राजनीतिमा चाहिँ आज बीपी भए के गर्नुहुन्थ्यो भनेर चाहिँ त्यो छलफल त गर्नु पर्यो नि। आज बीपी भए के गर्नुहुन्थ्यो? अस्ति भर्खर बीपीको स्मृति दिवस मनाए, पानसमा बत्ती बाले, भाषण भूषण गरे, तर कहीँ यो छलफलमा आज बीपी भए के गर्नु? हेर्नुहोस्, युरोपको 1000 वर्षको कालरात्रि, 1000 वर्षको कालरात्रि 1453मा जब चाहिँ आजको इस्तानबुल टर्कीबाट ती युरोपियनहरू भागेर कोही इटाली पुगे, कोही स्विजरल्यान्ड पुगे, कोही पोल्यान्ड पुगे, कोही चेक पुगे, उनीहरूले गएर त्यहाँ देखे जुन त्यो युरोप, त्यो देख्दाखेरि उनीहरू छक्क परे। 1000 वर्ष अगाडिको युरोप चाहिँ यस्तो राम्रो थियो, यो 1000 वर्षको युरोप त चर्चले चलाउने, पादरीले चलाउने, महिलालाई चाहिँ जिउँदै मारिदिने, यो कसरी यस्तो भयो भन्दाखेरि चाहिँ उनीहरू फेरि पुरानो लिट्रेचरमा, रोमन लिट्रेचरमा, ग्रिक लिट्रेचरमा पुगे। ग्रिकहरूले चाहिँ प्लेटोले के लेखेको थियो, एरिस्टोटलले के भनेको थियो, सुकरात किन मरे, त्यहाँ पुगेर अनि त्यहाँ पुनर्जागरण आयो। अनि त्यो लिट्रेचर चाहिँ भागेर जाने भगुवा इस्तानबुलमा जब इस्लामको आक्रमण हुन्छ र त्यहाँबाट कन्स्टान्टिनोपलको चाहिँ सत्ता झर्दछ, उनीहरूले त्यहाँबाट सुन चाँदी बोकेर भाग्दैनन्, उनीहरूले त्यो लिट्रेचर बोकेर भाग्छन्। ती पुस्तकहरू जुन एरिस्टोटल, प्लेटो यिनीहरूले लेखेको पुस्तकहरू लिएर भाग्छन् उनीहरू समुद्रबाट भागेर उनीहरू आफ्नो पूर्वजको थलो 1000 वर्षपछि कतिौँ पुस्तापछि भेनिस पुग्छन्, रोम पुग्छन्, होइन? र त्यहाँ पुगेर उनीहरूले त्यो किताबहरू पल्टाउँछन्, होइन यहाँ त ज्ञानै ज्ञान छ। त्यसपछि युरोपमा पुनर्जागरण काल आउँछ। त्यसपछि युरोपियनहरू समुद्र चलाउनमा चाहिँ राज्य गर्न थाल्छन्। समुद्रमाथि राज्य गरेपछि जमिनमाथि राज्य गर्छन्। भास्को डिगामा र चाहिँ मतलब कोलम्बसले दुईटा ठाउँ पत्ता लगाउँछन्, भारत र चाहिँ अमेरिका। त्यहाँ त्यसलाई कोलोनी बनाउन सक्छन् पछि गएर प्रकारान्तरले, होइन? र आजको युरोप 500 वर्षदेखि त्यही दुईटा नाविकहरूको चाहिँ साहसको र त्यही भागेर गएका भगोडहरूले बोकेर गएको किताबलाई रिभिजिट गरेर त्यो ती लिट्रेचरमा रिभिजिट गरेको हुनाले रिनेसा भएको थियो, होइन? त आजको दिनमा हिजोको नेपाल, हिजोको नेपाली काङ्ग्रेस या हिजोको नेपाली समाज कहीँ न कहीँ केही न केही राम्रो पनि थियो होला, सोच राम्रो थियो होला, व्यवहार खराब थियो होला, जाति प्रथा थियो होला, धनी गरिब थियो होला, तर काङ्ग्रेसका फाउन्डर मेम्बरले, कम्युनिस्टका फाउन्डर मेम्बरहरूको सोच त राम्रो थियो नि, निष्ठा पनि थियो। त्यहाँ एकपल्ट रिभिजिट गर्नु पर्दैन? त्यहाँ के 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 भेटिन्छ खजानाहरू, होइन? खजाना त आफ्नै चाहिँ पाइताला मुनि रहेछ नि, होइन? एउटा सुप्रसिद्ध चाहिँ किताब छ अहिले संसारमा खुब पढिने, अल्केमिस्ट भन्ने। त्यो मान्छे त्यो किताब पढिसकेपछि खजाना खोज्न हिँड्छ, भरे ऊ जहाँ बसेर किताब पढ्दै हुन्छ नि, या त्यहाँ गाई गोठमा चाहिँ बसेर चाहिँ चराउँदै हुन्छ, उसैको पाइताला मुनतिर चाहिँ के छ भने चाहिँ सुनको भण्डार हुन्छ। आजको नेपाल त्यस्तै माग्नको लागि संसारभरि हानाथाप गर्छन्, आइएमएफमा जान्छन्, वर्ल्ड ब्याङ्कमा जान्छन्, एडीबीमा जान्छन्। नेपालको कृषि क्षेत्रलाई बनाउन, नेपालको हाइड्रो पावरलाई बनाउन चाहिएला टेक्नोलोजी चाहिएला, इन्भेस्टमेन्ट चाहिएला। नेपालको टुरिज्मलाई विकास गर्न त हामी आफै सक्छौँ नि, एग्रिकल्चरलाई पनि सक्छौँ नि। यहाँको बाटोघाटोलाई चाहिँ ठिकठाक पार्नलाई चाहिँ कुन त्यस्तो आजको दिनमा त यो त 200 वर्ष अगाडिको टेक्नोलोजी हो होइन, त्यति काबिल इन्जिनियर त यहाँ छन् होला नि। तपाईँलाई यो जापानिजहरूले बनाएको यो बाटो जुन छ, यो खुर्कोटवाला बाटो, योभन्दा धेरै राम्रो बाटो त मध्य पहाडी लोकमार्ग छ। यो बाटो 21st सेन्चुरीको जस्तो पनि लाग्दैन। यो बाटो र त्यो त्रिभुवन राजपथ जुन इन्डियाले बनाएको थियो 1950तिर, त्यो बाटो हेर्दाखेरि त्यही बाटो बरु सजिलो थियो योभन्दा पनि। यो त्यति गाह्रो छ यो बाटो चाहिँ। त यहाँको इन्जिनियरहरूले बनाएको बाटो, मध्य पहाडी लोकमार्ग, यी दुइटैभन्दा राम्रो छ। त हामी आफैसँग भएको पुँजी, जनशक्ति, स्रोत र साधनबाट चाहिँ होइन सकिन्छ। तर अब पार्लियामेन्ट कुनै पनि पार्टी र कुनै पनि नेताको घरमा कुनै पनि दिन यो देशको समृद्धि के गरी आउँछ भनेर 2 घन्टा मिटिङ भएको सुन्नुभएको छ? मैले त सुनेको छैन।
तीनजना नेताहरू छलफल गर्दाखेरि संवैधानिक निकायमा कसलाई ल्याउने भन्ने हुन्छ। पछिल्ला यो 30 वर्ष हजुर
त्यसैले मैले अघि भनेको डोरबहादुर विष्टको आफ्नो मान्छे कल्चर जुन छ, उहाँले बडो राम्रो गरेर त्यसलाई व्याख्या गर्नुभएको छ। राजा गयो, राजतन्त्र गयो यहाँबाट होइन, तर यहाँबाट गएको छैन। सिंहदरबारमा त्यो राजतन्त्रको सोच भएको मानिसहरू बाहेक अहिले अरू मान्छे पुगेको छैन। राजा राजतन्त्रले के गर्थ्यो, आफ्नो मान्छेलाई नियुक्ति गर्थ्यो नि होइन। त्यो त दैवीय शक्ति थियो, छुट पनि थियो, कानुन पनि लाग्दैन थियो, संविधानभन्दा माथि नै थियो, त्यो परम्पराले दिएको पनि थियो। आज पनि त्यही छ। हेर्नुहोस् त, आज नि म देख्छु क्या, यति यति यस्तो मतलब चाहिँ सी डिग्रीको सी लेभलको मान्छे भन्छ नि, त्यो मतलब खरदार पनि हुन सक्ला र भनेको मान्छे चाहिँ राजदूत भइरहेको छ। हामी यहीको स्कुल कलेज, यहीको माटो, यहाँ सबै कुरा हामी यही गरेको, आन्दोलन, जेल नेल, सडकमा आन्दोलन, क्रान्ति, पढाइ लेखाइ यी गरेको। अनि यी हामी बिचै चाहिँ के छ भन्दाखेरि चाहिँ यी सबैबाट दूर दराज केही नभएर खरदार र सुब्बाको जागिर खोज्ने मान्छेहरू चाहिँ आज आफ्नो मान्छे भएको कारणले नेताको चाहिँ राजदूत भएका छन्, ठुल्ठुलो पदमा पुगेका छन्। अनि ती मान्छेहरू त्यो ठाउँमा पुगेपछि त्यो संस्थाको हविगत के हुन्छ, यो देशको हालत के हुन्छ भन्नुहोस् त। त्यसरी पनि के देश चल्छ? त्यसरी देश चल्ने भए त अफ्रिकन कन्ट्रीका तानाशाहले सबै देश उहिले जार पनि बन्थ्यो, चाड पनि बन्थ्यो, म्याडागास्कर पनि बन्थ्यो होइन। देश त्यसरी बन्दैन नि। त यिनीहरूको सोचमा जुन दरिद्रतापना छ, जुन डर छ, जुन आफ्नो मान्छेलाई ल्याएपछि मेरो आर्थिक, मेरो परिवारको संरक्षण हुन्छ भन्ने छ, यो देशको लागि त्यो सबभन्दा ठुलो घातक भइरहेको छ।
देशको प्रधानमन्त्री र देशको भावी प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्ति टुँडिखेलमा सार्वजनिक कार्यक्रममा मनाउन जाँदाखेरि त्यहाँनिर एउटा अमुक काठमाडौँ महानगरपालिकाको मेयर बरु तिमी आऊ यिनीहरू आउट भन्ने नारा लाग्यो। र त्यति मात्र होइन, सामाजिक सञ्जालतिर पनि लेखे। अझ यसलाई अझै पछिल्लो प्रकरणमा जोडौँ, त्यही बालेन शाहको टी-सर्ट लगाएका युवा युवतीहरू इन्द्रजात्रा हेर्न जाँदा प्रहरीले त्यहाँबाट लखेट्नु पर्यो। यो हिसाबले शासन चलाउन सकिन्छ?
यसमा काङ्ग्रेसका एकजना नेता हुनुहुन्थ्यो, सन्त नेता भनिन्थ्यो उहाँलाई, कृष्णप्रसाद भट्टराई। म यता कता कहिलेकाहीँ उहाँसँग बसेर यसरी कुरा गर्थेँ। उहाँले नै हात समातेर ए बाबु यता आउनुहोस् भन्नुहुन्थ्यो, छेउमा बस्थेँ म। दुई चारपल्ट लामो कुराकानी हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ यो सबैको अगाडि भन्नुहुन्थ्यो, यो शासन चाहिँ सङ्ख्या र शक्तिले चल्दैन, संविधान मात्रैले पनि चल्दैन, यसको लागि नैतिक शक्ति चाहिन्छ भन्नुहुन्थ्यो। आज टुँडिखेलमा चाहिँ शेरबहादुरजी या केपी ओलीजीको चाहिँ परीक्षण चाहिँ उहाँसँग चाहिँ के छ भन्नु होइन क्या, के छैन भन्ने चाहिँ थाहा छ जनतालाई। आज प्रचण्डजी आफ्नो पार्टी निर्माण गर्न सकिरहनु भएको छैन भने उहाँसँग के छैन, उहाँसँग के छैन भने उहाँसँग नैतिक शक्ति नै छैन। अब त्यो नैतिक शक्ति नभएकाहरू चाहिँ सार्वजनिक ठाउँमा सार्वजनिक जीवनमा प्रस्तुत हुँदाखेरि जसले पनि च्यालेन्ज गर्छ त्यो च्यालेन्ज गरेका छन् बालेनले। बालेन आज अहिलेसम्म आफूलाई उनमा त्यो अटल के विश्वास छ भने उनको शक्ति के पनि छैन। उनीसँग सेना छैन, उनीसँग प्रहरी छैन, उनीसँग पार्टी छैन, स्ट्रक्चर छैन, उनीसँग इतिहास छैन, छ त उनीसँग चाहिँ सङ्घर्षको गाथा र व्यथा पनि छैन, के पनि छैन।
छैन,
त्यो के छ त? आज मेयर छन्, भन्छन् के भन्दाखेरि चाहिँ प्राइम मिनिस्टरसँग चाहिँ म जान्न इन्द्रजात्रामा, किन?
बहिष्कारै गरेर इन्डियातिर हिँड्दै बरु।
त्यो शक्ति उनलाई कहाँबाट प्राप्त हो? त्यो शक्ति हो मोरल पावर। त्यो ठिक हो बेठिक हो म आफ्नो ढङ्गले म व्याख्या गरेको छैन, तर त्यस्तो गर्न सक्ने हिम्मत चाहिँ कसलाई आउँछ त? जोसँग मोरल पावर छ। त्यो कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेसलाई देखाएर चाहिँ सधैँभरि दुईवटा कुरा भन्नुहुन्थ्यो होइन, अरूसँग पनि भन्नुभएको होला, मसँग भनेको कुरा भनिदिइहालौँ। अब यो बिपीको स्मृति दिवस पनि भर्खरै सिद्धिएको हो। यो पार्टीमा जुन ढङ्गले चुनावमा खर्च हुँदैछ त्यसले यो पार्टीमा चुनावमा खर्च गर्न सक्नेहरूको मात्रै यो पार्टी हुन्छ। बीपी कोइरालाले धेरै वर्ष अगाडि भन्नुभएको थियो यो सुकिला मुकिलाको पार्टी हुने खतरा हुन्छ भनेर। किसुनजी के भन्नुहुन्थ्यो भने चुनावी खर्च गर्न सक्ने मान्छे मात्रैले अब काङ्ग्रेसमा टिकट पाउने भयो भन्नुहुन्थ्यो। अर्को कुरा के भन्नुहुन्थ्यो भने यो शासन सत्ता भनेको सङ्ख्या र सेना र शक्तिले चल्दैन, यसको लागि नैतिक शक्ति चाहिन्छ भन्नुहुन्थ्यो। आज ठिक त्यसैको अभाव झेल्दैछन् काङ्ग्रेसको ऱ्याङ्क एन्ड फाइलमा बस्ने सो कल्ड शीर्षस्थ नेतादेखि लिएर तलका नेताहरू। बात लागेको मात्रै होस् या जे लागेको होस्, सार्वजनिक जीवनमा काम गर्नेले सार्वजनिक ठाउँमा आएर रुनु पर्यो नि त धनराजले पनि, होइन। म उनलाई अहिले चाहिँ सहकारी ठगी सगी म भन्दिनँ, म अनुरोध पनि गर्छु यो विषय फेरि यो पार्लियामेन्ट चाहिँ महिनौ महिना बन्द गर्ने विषय नबनोस्, होइन। यो एउटा सामान्य एउटा ठगीको विषय हो भने र होइन भने पनि गर्नुपर्ने निकायले यसलाई चाहिँ अनुसन्धान गरोस् र यसलाई चाहिँ छिनोफानो गरोस्। पार्लियामेन्टमा यसलाई लिएर धेरै ठुलो रडाको नगरौँ। हो, सहकारीलाई कसरी चाहिँ फेरि यस्ता खालका सहकारीहरूलाई तह लाउन सकिन्छ या बन्द गर्न सकिन्छ त्यो बारेमा डिबेट गरौँ। यो कुरा मैले पचासौँपल्ट भने र मलाई खुसी के लाग्यो भने मैले यही टेलिभिजन मार्फतबाट या युट्युब मार्फतबाट हो केबाट हो भन्दाखेरि काङ्ग्रेसका केही नेताहरूले त्यसलाई आफ्नो अभिव्यक्तिहरूलाई सच्याएका पनि छन्, काङ्ग्रेसका पदाधिकारीहरूले पनि सच्याएका छन्, हामी सबै सहकारीको विरुद्ध होइन भनेका छन्। तर त्यतिले पुगिरहेको छैन, आज पनि पुगिरहेको छैन। आज पनि सहकारीमा इमान्दारीपूर्वक समाजलाई उत्थान गर्न भनेर संलग्न भएकाहरू रोएर बसेका छन्, हामीलाई चोर भनियो, हामीलाई ठग भनियो भनेर। अझै पनि तिनीहरूलाई मलमपट्टि लगाउने काम बाँकी नै छ, अझै पनि तिनीहरूसँग सामूहिक रूपमा क्षमा माग्ने काम बाँकी नै छ। त्यस कारणले गर्दा यो अहिले तपाईँले चाहिँ भन्नुभयो उसको धनराजको काङ्ग्रेस उपसभापतिको कुरा, यो चिजलाई चाहिँ त्यही किसिमले लिएर गइदिए हुन्छ। सामान्य रूपमा ल एन्ड अर्डरको इस्यु हो, यसलाई इन्भेस्टिगेसन गरौँ, त्यहाँ जाउँ, त्यो छोडौँ, अरू छोडौँ।
दुई तिहाईको सरकार अब स्वाभाविक होला, प्रतिपक्षी अब पावर छैन होला, त्यही भएर बङ्गलादेशका कुराहरू गरिराख्दै गर्दा, तर देशको प्रधानमन्त्री चाहिँ सरकार विरुद्ध घेराबन्दी भयो, त्यसको प्रतिवाद गर्नुहोस् भनिराख्नुपर्ने र प्रमुख विपक्षी दलका नेताले चाहिँ फेरि एक सङ्घर्ष गर्नु छ भन्ने खालको अभिव्यक्ति दिने, त्यस्तो कसले के खेल्दैछ यो देशमा र उहाँहरूको यो खालका अभिव्यक्तिहरू, त्यो पनि देशको राजकाज चलाइसकेका व्यक्तिहरूबाट यस्ता खालको कुराहरू आउँदैछ।
हेर्नुहोस्, इतिहासमा कैयन घटनाहरू यसरी घटिरहेका छन् नि। अहिले समाजको गति यति तेज छ नि, संसारमा एकताका के भन्छन् भने एउटा इक्जाम्पल दिनु पऱ्यो भने त्यो कोड्याक भन्ने कम्पनी थियो क्या जापानको।
कोडाक हजुर,
संसारको सारा फिल्म इन्डस्ट्रीहरू, संसारका सारा चाहिँ के छ भन्दाखेरि चाहिँ मतलब चाहिँ व्यक्तिहरू फोटोग्राफरहरू त्यो कोड्याक रिल बाहेक अरू कल्पना पनि थिएन। त्यो भनेको तपाईँ हाम्रो पिक्चर आउँछ भन्ने हो, सिनेमादेखि लिएर पिक्चरसम्म। त्यसले के गर्यो भन्दाखेरि चाहिँ समय चेन्ज हुँदै थियो, समय गतिवान हुँदै थियो, समयले कोल्टे पनि फेर्दै थियो। तर त्यसले आफूलाई डिजिटलाइज गरेर त्यसले आफूलाई त्यो ढङ्गले त्यसलाई प्रस्तुत गरेन। त्यसले के भन्न ठान्यो भने सधैँ कोड्याक हुन्छ, सधैँ मै हुन्छु भन्यो। बिस्तारै के भयो भन्दाखेरि चाहिँ कोड्याक चाहिँ रिल, कोड्याक चाहिँ क्यामेराहरू मोबाइलमै आएपछि ऊ तीन छक पऱ्यो। नोकिया पनि त्यसै गरी डुबो होइन, कोड्याक पनि त्यसै गरी डुबो। अहिलेको नेपालको नेताहरू चाहिँ नेपाली जनताको राजनीतिक चेतना र समाज विज्ञानबाट धेरै अनभिज्ञ छन्। यिनीहरूलाई त्यसको प्रारम्भिक चाहिँ लिट्रेसी पनि थाहा छैन। यिनीहरू हो हिजोको दिनमा यिनीहरूले चाहिँ मुन्शी प्रेमचन्दको कथा या चाहिँ उनको छोरा अमृत रायको चाहिँ अनुवाद पढेर कोही कम्युनिस्ट भए, कोही जयप्रकाश नारायणको या चाहिँ राममनोहर लोहियाको विचार सुनेर समाजवादी पनि भए होलान् होइन। तर त्यो मात्रै आज काम लाग्छ त? आजको समाजले त्यहाँ चाहिँ त्यो थिर भएर बसेको छ। अहिले पनि अब तपाईँले अहिले भन्नुभयो प्रधानमन्त्रीलाई यो भ्रम के छ भन्दाखेरि चाहिँ म मेरो कार्यकर्ताको मार्फत होइन म मेरा विरुद्ध उठेका कुराहरूलाई चाहिँ समाप्त गर्छु, तिमीहरू चाहिँ अलिकति चाहिँ इलेक्ट्रोनिक मिडियामा पनि एक्टिभ हौ, सोसियल मिडियामा पनि एक्टिभ हौ, त्यो बालेनको त्यत्रो लाइक आउने त्यो ईर्ष्या र डाहाबाट प्रधानमन्त्री हिँड्न खोजेको देखिन्छ र आफ्नो कार्यकर्ताहरूलाई हिजोको जस्तो कार्यकर्ता ठानेको पनि बुझिन्छ। हिजोको जस्तो के 46 साल पहिलेको जस्तो कार्यकर्ता जो त्यो भित्तामा कोर्दै हिँड्थे, नेताको आदेशले मर्न तयार हुन्थे, आजको एकजना कार्यकर्ता पनि नेताको आदेशमा मर्न तयार छैन, न मर्न तयार छन् न मार्न तयार छन्। समयले यो कोल्टो फेरेको शेरबहादुरजीलाई पनि थाहा छैन, प्रचण्डजीलाई त सबभन्दा बढी थाहा रहेनछ। अहिले त्यसको उदाहरण हुनुभएको छ केपी ओलीजी। केपी ओलीजी बिचरा प्राइम मिनिस्टर हुनुहुन्छ, मलाई घेराबन्दी गरे भन्नुहुन्छ। योभन्दा लज्जाको कुरा के हो? उहाँलाई अहिले यतिखेर चाहिँ उहाँले चाहिँ नेपाल 3 करोड नेपाली जनताको अनुकूल शासन गरेको भए यहाँ ठिकठाक ढङ्गले होइन, यो देशको आन्तरिक राजनीतिमा र यहाँ यो देशको नेपालीहरूले यो प्राइम मिनिस्टर ठिक छ भनेको दिन त्यो प्राइम मिनिस्टरलाई कसैले घेराबन्दी गर्न सक्दैन। तर उहाँ चाहनुहुन्छ के भने उहाँको कार्यकर्ता मार्फतबाट म ठिक हुँ भन्ने चाहनुहुन्छ, त्यो होइन, त्यो जमानै गयो। अब कार्यकर्ता अब उहाँलाई चुनावको बेला मात्रै चाहिन्छ। आज यो जमानामा यो इलेक्ट्रोनिक यो सोसियल मिडियामा प्रिन्ट मिडिया कोही हेरेर विचार बनाउँदैन। विराटनगरबाट निस्किरहेको हुन्थ्यो, म अस्ति विराटनगर बसेँ केही दिन, खोइ कान्तिपुर भनेको त बन्द भयो यहाँबाट भनौँ। बिहानै त्यहाँ कान्तिपुर पढ्ने बानी लागेको या अरू पत्रिका पनि नागरिक नयाँ पत्रिका सबै पढ्ने बानी लागेको, सबै त्यो बन्द, सबैले आफ्नो पसल त्यहाँ उत्पादन बन्द गरिसके। उहाँ त्यो पसलमाथि अहिले पनि विश्वास गर्दै हुनुहुन्छ कि हो उहाँलाई सभापति हुन कार्यकर्ताहरूले दास हुन्छन्, त्यो बनाइदिन्छन् पार्टी अध्यक्ष हुनलाई, जसरी शेरबहादुरजीलाई बनाएका छन्। तर जनताको चाहिँ प्राइम मिनिस्टर हुन, जनताको सभापति हुन र अन्तर्राष्ट्रिय समुदायले पनि पत्याउने र विश्वासिलो हुनको लागि त जनताकै बिच लोकप्रिय हुनु पर्यो नि। कार्यकर्ता त को हुन्छ र? उहाँले टिकट दिन्छु भनेको मान्छे कार्यकर्ता हुन्छ, उहाँले पैसा दिन्छु भनेको मान्छे कार्यकर्ता हुन्छ, उहाँले तँलाई राजदूत बनाइदिन्छु, तँलाई यहाँ जीएम बनाइदिन्छु भनेको अब कार्यकर्ता। अबको कार्यकर्ता मैले देखेको छु, मालेको कार्यकर्तासँग म देखेको छु, सङ्गत गरेको छु, भिडेको छु। 1-2 वर्ष होइन, दसौँ वर्ष हामी नेविसङ्घ थियौँ, उनीहरू अखिल पाँचौँ थिए। हिजो अस्ति भर्खर पनि टङ्क कार्की, त्यो अखिल पाँचौँका मूर्धन्य नेता, त्यतिखेर राष्ट्रिय नेता होला जस्तो लागेको थियो मलाई टङ्क कार्की, होइन, जसको ओज, जसको संवाद शैलीले चाहिँ यो अखिल पाँचौँ र यो माले पार्टी बन्नको लागि चाहिँ धेरै ठुलो चाहिँ के छ भने कन्ट्रिब्युट गर्यो। आज उनी छेउ किनारा काङ्ग्रेस के अरे चाहिँ कम्युनिस्ट छन्, झन्डै झन्डै हामी एउटै ठाउँमा रहेछौँ कि, हामीले भलाकुसारी पनि गऱ्यौँ अस्ति। अनि अब केपी ओलीजी आज पनि टङ्क कार्की खोज्दै हुनुहुन्छ क्या। केपी ओलीजी या माधव नेपालजी आज पनि त्यो 46 साल पहिलेको टङ्क कार्की खोज्दै हुनुहुन्छ।
त्यो सम्भवै छैन नि। किनभने 46 साल पहिलेको माधव नेपाल र 46 साल पहिलेको केपी ओली उहाँहरू स्वयं हुनुहुन्न। 46 साल पहिलेको शेरबहादुरजी स्वयं हुनुहुन्न नि, कहाँ यत्रो यो चाहिँ भिल्लामा बस्नुहुन्थ्यो र। आज जस्तो उहाँको चाहिँ आन बान सान छ रोमनहरूको जस्तो, त्यो 46 साल पहिला उहाँको कहाँ थियो र? कुनै पनि नेताको थिएन नि। अनि कार्यकर्ता चाहिँ रूपान्तरण के अरे नेता चाहिँ रूपान्तरित भएका छन् होइन, भौतिक चरम सुख शैलमा। अनि कार्यकर्ता चाहिँ जहाँको ती होला नि त आज। अनि उहाँले भन्ने बित्तिकै ती चाहिँ हिल्लान् र हो उनीहरूको पनि इन्ट्रेस्ट पुरा हुन्छ भने उनीहरू झोले हुन्छन्, उनीहरू बालेनसँग निउ खोज्न सक्दैनन् नि। त्यो निहत्था बालेनसँग किन जोहरी खोज्नु? त्यो घर घरमा चाहिँ उज्यालो पुगाउने कुलमान घिसिङसँग चाहिँ आज प्राइम मिनिस्टरको प्राथमिकतामा त्यो पर्नुपर्ने हो।
कुलमान घिसिङ।
आज प्राइम मिनिस्टरको जाँदा जाँदैको प्राथमिकतामा 5 वर्षसम्म मुद्दा लागेन भने भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने बिल ल्याउने यो प्राथमिकतामा पर्नुपर्ने हो। त्यसले सरकार बन्दा बन्दै चाहिँ ध्वस्त भएको होइन, बन्दा बन्दै आज पुलिस प्रशासनमा जसले चाहिँ अनुसन्धान गर्दै थियो गिरिबन्धु टी स्टेट र ललिता निवासमा, ती पुलिसहरूलाई लगेर चाहिँ थन्काएर तिनीहरूमाथि चाहिँ खनिनु पर्ने जरुरी थियो। पिपुलले जसलाई चाहिँ यिनीहरू त काम गर्दैछन् है, यो देश समाप्त भएको छैन, डुबिसकेको छैन, यहाँ कुलमानले भए पनि केही न केही काम गर्दैछन्, थाहा छैन मलाई कुलमानको। मैले यसै गरी चाहिँ आजभन्दा 1-1.5 महिना अगाडि यसरी म फेरि चिन्दिनँ कुलमानलाई, आजसम्म भेटेको पनि छैन। तर म के छ भन्दा 17 घन्टा अँध्यारोमा थिएँ, आज म 7 घन्टा होइन 7 मिनट पनि मुस्किलले अँध्यारोमा बस्दाखेरि छटपट लाग्छ मलाई। त त्यो ठाउँमा मलाई कसले पुगायो होइन? त्यो कुलमानले पुगायो निश्चित रूपमा होइन। आज नेपालमा आँखामा कसले चमत्कार गर्यो भन्दा हामी डाक्टर रोहितलाई त भन्छौँ नि, स्याबासी, हामी त्यहाँ त कन्जुसी गर्दैनौँ होला होइन, त्यो गर्छौँ नि। कैयन नेपालमा सक्सेस स्टोरिजहरू छन्, त्यसमध्ये एउटा चाहिँ कुलमान पनि हो। सरकारमै बसेर पनि शैलजा आचार्यलाई आज कसले चाहिँ के छ भन्दाखेरि चाहिँ नतमस्तक हुँदैन। उहाँले पाउडर दुध ल्याइदिनु भयो विराटनगरमा, आज अहिले पो त डेरीलाई चाहिँ समाप्त गरे, उहाँले चाहिँ हाइड्रो पावरमा क्रान्ति ल्याइदिनु भयो होइन। अब सरकारमा बस्ने मन्त्री हुने बित्तिकै त्यसले सधैँ खराब काम गर्छ, यो पनि गलत कुरा हो होइन। तर जनताको लागि जनताले फाइदा पुग्ने गरी गरिएका कामहरू भनेको त मैले यताको 30 वर्षमा देखेको केही अपवाद बाहेक चाहिँ कोही पनि देख्दिनँ म त, साँच्चै अपवाद हो। नेपालमा गिरिजाप्रसाद कोइरालाको पालामा अलिकति हो भने लिबरलाइजेसन आयो होइन, अर्थतन्त्र खुल्यो, खुल्ने बित्तिकै के हो भने लाइसेन्स राज सिद्धियो र चाहिँ जनताले चाहँदाखेरि होइन त्यो त्यतिखेरको आरएनएसीबाट पनि मुक्त भए। नभए त सिमेन्टको लागि पनि सिडिओ कार्यालय जा, डन्डीको लागि यहाँ जा, काठको लागि उहाँ जा, घर बनाउनु पऱ्यो भने कम झन्झट थियो। कमसेकम एउटा चाहिँ त्यो टेलिफोन पाउनुको लागि चाहिँ पहिलो 48 सालमा सरकार आउँदाखेरि मन्त्रीले अब धेरै ठुलो चाहिँ नजराना नपाइकन चाहिँ टेलिफोन पाइँदैन भन्ने चाहिँ आम चाहिँ चर्चा थियो। तर एउटा ठुलो क्रान्ति लिबरलाइजेसनले त्यो बेलामा नेपालमा ल्यायो, ठुलो मिडल क्लासलाई बाहिर ल्याइदियो। आज प्राइभेट ब्याङ्कहरू आए होइन। त्यस्तै शैलजा आचार्यले त्यो काम गर्नुभयो। त केही मानिसहरूले केही राम्रो काम गरेका थिए र आज देश अलिअलि भए पनि जोगिएको छ। अनि कुलमानलाई पनि चाहिँ विश्वास नगर्ने होइन, खेदै खनिरहने। अब भोलि तैँले आँखा अस्पताल किन त्यसो चाहिँ गरिस् होइन, सस्तोमा तैँले चाहिँ उपचार गर्ने या प्राइभेट सेक्टरलाई चाहिँ गाह्रो पऱ्यो या बिचौलियालाई गाह्रो पऱ्यो भन्ने त्यस्तो भएन नि। जसले राम्रो काम त्यहाँ त छुँदै नछोए भइहाल्यो नि। त प्राइम मिनिस्टरलाई अब अहिले जे उहाँले आफ्नो कार्यकर्तालाई उर्दी दिनुभएको छ त्यो उर्दी काम लाग्दैन आज। त्यहाँबाट 10 जना निस्किन्छ, त्योभन्दा पहिले 10,000 मान्छेहरूले सोसियल मिडियामा प्राइम मिनिस्टर दिएको उर्दीको विरुद्धमा लेखिसकेका हुन्थ्यो। म पनि नेताको चिठी, नेताको आदेश लिएर पहाड पहाड तराई तराई गाउँ गाउँ दौडेको पिछलग्गु भएको मान्छेमध्ये एउटै हुँ। मलाई थाहा छ त्यतिखेर चाहिँ त्यसको कति महत्त्व थियो र आज त्यसको महत्त्व कस्तो छ। आज त्यसको महत्त्व जिरो छ, नेगेटिभ छ। आज शेरबहादुरजीको साइबर सेल भनेर भन्ने बित्तिकै त्यो पनि चिनिन्छ।
शेरबहादुरजीका झोले कार्यकर्ता भन्ने बित्तिकै त्यो पनि चिनिन्छ होइन। त्यस कारणले गर्दा गलत बाटोमा प्राइम मिनिस्टर हिँड्नुभयो। अहिले पनि केही बिग्रिएको छैन, सच्याउन सक्ने ठाउँ अहिले पनि छ। अहिले पनि उहाँसँग काङ्ग्रेस जस्तो र शेरबहादुर जस्तो नेता हुनुहुन्छ जो उहाँलाई चाहिँ योभन्दा कम्फर्टेबल अर्को कोही हुन सक्दैन होइन। त्यो त प्रचण्डजीलाई दशा लागेको चाहिँ काङ्ग्रेसको शेरबहादुरजीलाई छोडेर जानुभएको, किनभने शेरबहादुरजीमा अरू तमाम अवगुण भयो होला, सक्षमता असक्षमता पनि होला, तर एक चिज उहाँको के राम्रो छ भने उहाँ निर्धक्क साथ आफ्नो कोलिसन पार्टनरलाई विश्वास गर्नुहुन्छ। उहाँ निर्धक्क साथ अमेरिका र भारतलाई पनि विश्वास गर्नुहुन्छ। उहाँले त्यसलाई लुकाउनु भएको छैन। उहाँले डिक्लेयर रूपमा अब रुस र चाहिँ युक्रेनको वार भयो, संसार पर्खिरहेको थियो यसमा के पोजिसन लिने भनेर, इन्डिया पनि पर्खिरहेको थियो, उहाँले भडाकसँगले चाहिँ युक्रेनको पक्ष लिइदिनु भयो। किन भन्दा अमेरिकाले लियो, त्यो त उहाँको लागि त उहाँको चाहिँ तीर्थस्थलले लिएको जस्तो भयो नि होइन, उहाँको धाम हो नि त्यो त। त्यस कारणले शेरबहादुरको चाहिँ कमसेकम पनि चाहिँ अन्तर्राष्ट्रिय पोलिसी त ट्रान्सपरेन्ट छ नि होइन। उहाँ के गर्नुहुन्छ भनेर उहाँलाई प्रेडिक्ट गर्न सकिन्छ क्या। अमेरिकाले अराएको जे पनि गर्नुहुन्छ उहाँले। उहाँले चाहिँ एमसिसी ल्याउँदाखेरि पनि पढेर बुझेर ल्याउनुपर्छ भनेको होइन, अमेरिकाले भन्यो ल्याउनुपर्छ, उहाँ त एसएसपी पनि ल्याउने पक्षमा हुनुहुन्छ होइन। त केही नेताहरूलाई प्रेडिक्ट गर्न सकिन्छ र त्यस्तो नेताहरू सजिलै हुन्छन्, अनि त्यस्तो नेताहरूले बुझ्छ पनि। त्यसै पाँचपल्ट प्राइम मिनिस्टर हुनुभएको होइन। पाँचपल्ट प्राइम मिनिस्टर हुनुलाई के खुबी छ त उहाँ भन्दा यस्तै खुबी छ। यो देशको त्यो हितमा छ कि अहितमा छ त्यो उहाँलाई मतलब छैन, तर उहाँले आफूलाई ब्रान्डिङ गर्नुभएको छ, त्यो ब्रान्डिङमा उहाँ डिक्लेयर छ। अहिले अमेरिकाले रुसमा आक्रमण गरोस्, उहाँ अमेरिकाको पक्षमा दिइहाल्नुहुन्छ, उहाँले बेलायतलाई गरे पनि दिनुहुन्छ, उहाँले भारतलाई गरे पनि दिनुहुन्छ, उहाँ पहिलो उहाँ अमेरिकाको हो होइन, त्यो लुकाउनु भएको छैन उहाँले। त्यो यहाँको चाहिँ त्यो असंलग्न परराष्ट्र नीति, त्यसलाई चाहिँ त्यो संयुक्त राष्ट्रसङ्घको दुनियाँ अभिसन्धिहरूसँग उहाँलाई त्यो पढ्नु पनि छैन, त्यो झन्झटमा पर्नु पनि छैन उहाँलाई। बडो मलाई शानदार मान्छे लाग्छ उहाँ यो मामलामा चाहिँ के। यो मामलामा म चाहिँ नेपालमा राजनीति गर्नेहरूमा शानदार मान्छे कोही लाग्छ भने मलाई चाहिँ शेरबहादुरजी लाग्छ। आफूलाई लागेको कुरा ठिक, त्यो पार्टीको नीति हो कि होइन त्यो पनि मतलब छैन होइन। त्यो संयुक्त राष्ट्रसङ्घमा आफ्नो के के कुरामा चाहिँ वचनबद्धता छ त्यो पनि हेर्नु भएको छैन उहाँले। अहिले उहाँले इजरायललाई चाहिँ खुलेर समर्थन गर्न नपाएकोमा छटपट परेर भइरहेको होला, भित्रबाट उहाँले समर्थन गरिरहनु भएको छ, त्यो होला भन्छु क्या अनुमान उहाँको, किन अमेरिकाले गरिरहेको छ। त्यस कारणले अब यसलाई बिट मार्नुभन्दा अगाडि अरू केही छ कि
जस्तो जे खालको यो परिस्थितिहरू छ, अघि एउटा चर्चा गरियो कि दसैँपछि सरकारको जुन कुराहरू राजेन्द्र लिङ्गदेनले त बोलेकै पनि छन्, भारतले यो सरकारको प्रमुखलाई बोलाइदिएन, त्यस कारणले यी खालका तर्क छन् र प्रधानमन्त्री राष्ट्रसङ्घीय सभामा गएको बेलामा भारतीय प्रधानमन्त्रीसँग भेट्न बडो मरिहत्ते गरिराख्नु भएको छ भन्ने खालका कुराहरू जुन हिसाबले आइरहेको छ, ती घटनाक्रमले हेर्दाखेरि के सरकार साँच्चै आजको दिनमा सङ्कटमा परेको हो र अब ढल्छ? ढल्छ भने कसरी ढल्छ, होइन भने यो हल्ला किन बेकारमा गरिरहेछन्?
होइन। केपी ओलीजीको जुन क्षुद्र वचनहरू छ नि, खास गरी डिप्लोमेसीमा, त्यो उहाँको लागि चाहिँ उहाँको जुन स्ट्याचर छ नि, उहाँ त ठुलो पार्टीको होइन, पपुलर म्यान्डेट त नम्बर 1 हो नि, त्यस्तो ठुलो पार्टीको नेताले डिप्लोमेसीलाई त्यसरी हल्का रूपमा लिनु हुँदैन, जुन उहाँले हिजो लिनुभयो। हिजोदेखि नै उहाँले लिने त्यो नीति चाहिँ अब कुटनीतिको जुन भाषा, जुन शैली, जुन मर्यादा त्यसले खोज्दछ, त्योभन्दा विपरीत उहाँ जान खोज्नुहुन्छ। त्यो हिजो प्रतिबन्धित कालमा काङ्ग्रेसलाई गाली गरे जस्तो त्यो भाषा शैली चाहिँ उहाँले चेन्ज गर्न सक्नु भएन। त्यो विश्वविद्यालय उहाँको लागि, उहाँ स्वयंको लागि पनि घातक छ र नेपालको कम्युनिस्ट आन्दोलन त्यही कारणले गर्दा पतन उन्मुख पनि छ। म देख्दैछु, म रङ हुन पनि चाहन्छु, नेपालको यो सम्पूर्ण कम्युनिस्ट आन्दोलन जो आज जुन साइजमा छ, यो चाहिँ अब दुई तिनवटा चुनावपछि रहँदैन, यो पतन हुन्छ। प्रचण्डजीको पतन भएछ, अब ओलीजीको पतन भयो भने यहाँको कम्युनिस्ट पतन हुन्छ र यो पतन यिनीहरूकै कारणले पनि हुँदैछ र अन्तर्राष्ट्रिय कारणले पनि हुँदैछ र त्यसमा सबभन्दा ठुलो बल पुगाइरहनु भएको छ केपी ओलीजीको उहाँको भूमिकाले। केपी ओलीजीमा जुन अहङ्कार छ होइन, त्यो उहाँको कार्यकर्ताहरूले पो पचाउँछन् त, खाते भएर पचाउँछन्। त्यो इन्डियाले किन पचाउँछ, त्यो समाजले किन पचाउँछ, त्यो उहाँको चाहिँ सिनियर साथीहरूले किन पचाउँछन्?
आज देखिरहेको छ नि, उहाँको सिनियर साथीहरू उहाँसँग एडजस्ट हुन सक्दैनन्, किन? उहाँको व्यवहार र बोलीले गर्दा। हाम्रो शास्त्रमा कैयौँ ठाउँमा लेखेको छ आफ्नो थुतुनोलाई चाहिँ कन्ट्रोलमा राख भनेर, होइन? त्यो चिजमा उहाँ चुकिरहनु भएको छ। अब त्यो चिज, त्यही चिज बोकेर उहाँ अन्तर्राष्ट्रिय समुदायसँग छिमेकीहरूसँग लड्न खोज्दै हुनुहुन्छ। त्यो छिमेकीहरूसँग जो 1 अरब 40 करोडको छ र जसको इकोनोमी आज संसारमा तेस्रो छ। इन्डियाको इकोनोमी आज PPP अनुसार तेस्रो छ, पहिलो अमेरिका, दोस्रो चीन, तेस्रो चाहिँ भारत, होइन? अब चीन, भारत, अमेरिका तिनटैले उहाँलाई रुचाएको छैन भन्ने चाहिँ भाष्य चाहिँ यो देशमा अहिले स्थापित भइरहेको छ। त्यो राम्रो कुरा पक्कै होइन। तिनटैले उहाँलाई रुचाएको छ, नेपालमा तिनटैसँग उहाँले सम्बन्ध सुमधुर राख्नुपर्छ भनेर भनेको दिन चाहिँ नेपालमा एउटा पोजिटिभ मेसेज जान्छ नि। किन? ठिक छ, असहमतिका कुराहरू त छँदैछन् नि, त्यो नगर्दा भइहाल्यो, होइन? अमेरिकाले एमसिसी पो ल्याएको थियो, एसएसपी त ल्याउनु सकेन नि, ल्याउन खोज्दै होला, तर यहाँ त सबै सारा नेपाली समाजको साझा प्रयत्नबाट त्यसलाई रोकिएको छ। कुनै पनि मिलिट्री एलायन्स चाहिँ नेपाल गर्दैन तिमीहरूसँग, संसारमा कसैसँग गर्दैन, कमसेकम त्यो एउटा ब्युटिफुल स्ट्यान्डर्ड त छ नि। अब उहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ डिप्लोमेसीलाई डिप्लोमेसी त्यो ल्याङ्ग्वेजबाट बोल्न जानिरहनु भएको छैन, त्यो बरु परराष्ट्र मन्त्रीलाई जिम्मा लगाइदिनु, होइन? आजको दिन हेर्नुहोस् न, नेपालको दुर्भाग्य, परराष्ट्र मन्त्रीको चाहिँ ल्याङ्ग्वेजको समस्या, होइन? अब म भन्दिनँ कहाँ कहाँ उहाँले के के भाषाहरू प्रयोग गर्नुभयो, होइन? अब प्रधानमन्त्रीको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ ल्याङ्ग्वेजमाथिको अनियन्त्रित चाहिँ के छ भने चाहिँ छाडापन, होइन? अब यस्तो सेन्सिटिभ ठाउँमा यो देश छ, अनि यो मुलुकको भविष्य हामीले चाहिँ यिनीहरूबाट सोच्नुपर्ने, यो त गाह्रो भयो नि। त्यो हामीले मात्रै, हामी त एउटा उमेरको एक ठाउँमा आयौँ होला, यो कुरो हामीभन्दा धेरै चाँडै उनीहरूकै घरको केटाकेटीले बुझिरहेका छन्, यो मुलुकको सारा युवाहरूले बुझिरहेका छन्। अहिले अझै 10-20 वर्ष यो देश डुबाउने नेताहरू उनीहरूले देखिरहेका छन्, त्यसै कारणले यहाँ बस्न चाहँदैन। आज 16 वर्ष होइन 12 वर्षको केटो या केटी किन यो कल्पना गरेर चाहिँ +2 पास गर्छ कि त्यति गर्ने बित्तिकै म यो देश छोड्छु भनेर, किनभने यिनीहरूको अनुहार देखेर हो नि। यिनीहरूले बनाउन सक्ने सम्भावना बोकेका कति के छन्, नेपाल निर्माणको के सपना लिएर यिनीहरू हिँडेका, त्यो सब थाहा छ उनीहरूलाई। यिनीहरूलाई के थाहा छैन भने यी केटाकेटीहरू कसरी सोच्दछन् त्यो थाहा छैन। केटाकेटीहरूले आफ्नो बारेमा सोचिरहेका छन्, देशको बारेमा सोचिरहेका छन्, यिनीहरूले आफ्नो बारेमा मात्रै सोचिरहेका छन्। यहाँनिर समस्या छ। त्यसैले सोच्ने तौर तरिकामा प्याराडाइम सिफ्ट गर्नुपर्छ। कङ्ग्रेसभित्र पनि असल मानिसहरू छन्, उनीहरूले नेताको दास हुन छोड्नुपर्छ। अब एकदमै वाद विवादको समय आयो क्या पार्टीभित्र, हामी यो कुरा मान्दैनौँ। अनि अर्को वाद विवाद मात्रै गएन, होइन, एउटा आँटको पनि समय आयो। अब तिमीहरू यसै गरी हिँड्छौ भने हामी अर्को बाटो लिन्छौँ, अर्को बाटो लिँदा हुने रहेछ त। आज रवि लामिछानेले 12 लाख भोट पाउँछ भने अर्को बाटो लिँदाखेरि हामी गर्छौँ भनेर रिस्क उठाउनेहरूले के थाहा भोलि उनीहरू ठुलो पार्टी हुन्छन् कि 25 लाख भोट ल्याएर। तर यो चाहिँ पिछलग्गु भएर कहिले पनि कसैको पनि व्यक्तित्व संसारमा बनेको छैन र यही मेन स्ट्रिम पार्टीमा बसेर यसलाई सुधार गर्छु भनेर अगाडि बढ्दाखेरि अहिले देखिएकोबाट अपवाद हुनसक्छ, अहिले देखिएकोबाट यो मुलुक र यो पार्टी र यो नेपाली जनताको समृद्धि होइन, नर्क युगहरू अझै आउनेवाला छ।
हस्।
त्यसलाई रोकौँ, हस्तक्षेप गरौँ र आँट देखाउँ। राजनीति त्यसैको हो भन्छन् नि, जो जिता त्यही सिकन्दर। नेपालले पनि उखान छ क्या, वीर शमशेरले रणदीप सिंहलाई चाहिँ मार्न जाँदाखेरि चाहिँ आफ्नो भाइहरू लिएर, हेर भाइहरू हो, जिते भने हस्तिनापुरको बास, होइन, हारे भने चप्रे मुनिको बास, हस्तिनापुरै खोज्छौ भने आँट गर भनेको थियो। अहिले नेपालमा राजनीतिक कर्मी जो असल राजनीति गर्छु यो देशको लागि भन्ने छ, त्यसले आँट गर्ने बेला छ। केही कुराको कमी छ भने त्यो आँटै छैन। त्यो आँट बालेनले देखाएको छ, सम्भव गराएको छ। त्यो आँट रवि लामिछानेले पनि देखाएको हो। उसका तमाम कमी कमजोरीको बावजुद पनि त्यो मान्छे आँटी हो। त्यो ऊ पनि लुसुक्क लाएर काङ्ग्रेस एमालेमा छिर्न सक्थ्यो नि। त्यो आँट धरानमा देखाएको छ, त्यो आँट नेपालगञ्जमा पनि देखाएको छ। आज मेन स्ट्रिम पार्टीमा म गर्छु भन्नेहरूले यो आँट देखाउन सक्नुपर्छ, देखाउन सकिरहेका छैनन्। हस्।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।